के के पढ्दा हुन्छ हैन, हिमालयनमा के के सुविधा रहेको छ त्यसबारेमा हामी आज जानकारी गराउन गएका छौँ। त्यसैले आज हामी कक्षा सञ्चालन गर्न गएका छौँ। अब हामी हिमालयन एग्रिकल्चरको बारेमा केही भन्न चाहन्छौँ। कृषि तथा भेटनरीको पढाइ हुने देशको एकमात्र कृषि तथा भेट मात्रै पढाइ हुने संस्थाको अग्रणी रूपमा रहेको आज हिमालयन एग्रिकल्चरमा तपाईँहरू हुनुहुन्छ र त्यसमा हाम्रो इन्स्टिट्युटमा कतिजना सरहरू हुनुहुन्छ र कुन कुन सरले हाम्रोमा यसमा पढाउनुहुन्छ त्यसबारेमा म केही जानकारी गराउन चाहन्छु। हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ चौथो पाँचौँ लेभलको मात्रै यहाँ सरहरू हुनुहुन्छ। अब हामी अफिसरको अरू सरहरू पनि यहाँ हामी तल राख्ने गरिरहेका अरू तल हुनुहुन्छ। हाम्रो कृषितर्फ आज हामी तपाईँहरूलाई गाइडलाइन गर्नको लागि आदरणीय सर चन्द्रप्रकाश रोकाया सरले तपाईँहरूलाई कृषि पार्टमा कृषिको सेवा सबै सातैवटा सब्जेक्टलाई हाम्रो आदरणीय सर चन्द्र सरले कृषिको पार्ट हेर्नुहुन्छ भने हाम्रो डाक्टर सञ्जीव पण्डित सरले भेटनरीको टोटली पार्ट उहाँहरूले हेर्नुहुन्छ। हाम्रो दुवैजना हाम्रो कृषि लोकसेवा सारथी र भेटनरी सारथीको राइटर हुनुहुन्छ। दुवैजना हाम्रो वरिष्ठ राइटरहरूले हिमालयनमा पढाउनुहुन्छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहेँ कृषि तथा भेटनरीको तर्फबाट है त। त्यसै गरी हाम्रो आइक्यूतर्फ हुनुहुन्छ हाम्रो ईश्वर अधिकारी सर, हाम्रो उहाँ पनि लेखक तथा वरिष्ठ प्रशिक्षक नै हुनुहुन्छ। उहाँले हाम्रोमा मात्रै फिजिकल गराउनुहुन्छ। हाम्रो यो जति पनि हजुरले स्क्रिनमा देख्नु भएको छ उहाँहरूले हिमालयनमा मात्रै पढाउनुहुन्छ भन्ने कुरा यहाँलाई जानकारी पनि गराएँ। त्यसै गरी हाम्रो इङ्ग्लिसतर्फ हाम्रो सुजन परियार सरले हेर्नुहुन्छ भने त्यसै गरी बागमती नेपालीको लागि हाम्रो राजु फुयाल सरले हेर्नुहुन्छ भने यसै गरी हाम्रो अर्को खडक राउत सर हुनुहुन्छ, हाम्रो जीके पार्ट हेर्नुहुन्छ उहाँले। जीके सँगसँगै अब आज कोशी प्रदेशको विज्ञापन छ, यसैलाई तपाईँको सेक्सन सी विशेष गरी हाम्रो रिटर्न एमसीक्यू दुइटै सोध्छ सेक्सन सीबाट टोटल्ली उहाँले गाइडलाइन गर्नुहुनेछ हाम्रो खडक राउत सरले। त्यसै गरी अब उहाँहरू भन्नुभयो टिचरहरू, अब हिमालयनमा के के सुविधा छ र हिमालयनलाई मात्रै किन रोज्ने भन्ने कुरा यहाँलाई मैले सशक्ति भन्न चाहेँ। आज धेरै मैले बोल्न चाहिनँ, सरहरूले बोल्नुहुन्छ धेरै कुराहरू। अब हिमालयनमा के के सुविधा छ भन्दा हाम्रोमा प्रत्येक दिन तपाईँहरू सातै दिन हाम्रो प्रत्येक दिन लाइभ क्लास हुन्छ हाम्रो जुम मार्फत। तपाईँहरूलाई पनि हामी जुम मार्फत जोड्नेछौँ र सिस्टममा आइसकेपछि तपाईँहरूलाई प्रत्येक दिन हाम्रो ग्रुपमा एड हुन्छ अनि त्यसपछि तपाईँहरूलाई प्रत्येक दिन लाइभ क्लास हुन्छ र लाइभ क्लास जुम मार्फत हुन्छ भने हामी कहिलेकाहीँ फेसबुकमा लाइभ पनि देख्नु भएको छ, यसरी गर्छौँ है त। त्यसै गरी हामीसँग हाम्रो देशकै उत्कृष्ट लेखक तथा परीक्षकहरूले हाम्रो टप टिचरहरूले हाम्रोमा क्लास सञ्चालन गर्नुहुनेछ। त्यसै गरी हाम्रो तपाईँहरूले क्लास मात्रै लिएर भएन, त्यसको जस्तै आज क्लास भयो भोलि बिर्सने समस्या हुन्छ र त्यसलाई मध्यनजर गरेर हामीले हिमालयन एग्रिकल्चरको आफ्नै एप्लिकेसन रहेको छ, त्यो एप्लिकेसन मार्फत तपाईँहरूलाई जति पनि यहाँ लाइभ क्लासहरू हुन्छ त्यो क्लासको रेकर्ड क्लासहरू तपाईँहरूलाई हाम्रो वेबसाइट अथवा हाम्रो आफ्नै एप्लिकेसन मार्फत तपाईँहरूलाई रेकर्डेड भिडियोहरू उपलब्ध गराउनेछौँ। त्यसमा तपाईँहरूले नोट, पिडिएफ होइन, त्यसपछि सिलेबसदेखि लिएर हामी टोटल्ली तपाईँहरूलाई हाम्रो एप मार्फत तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यसै गरी हाम्रो प्रत्येक दिन हाम्रो परीक्षा हुन्छ। परीक्षा भन्नाले तपाईँहरूको जुममा के अरे हाम्रो अनलाइन मार्फत तपाईँहरूलाई गुगल फर्मबाट इक्जाम हुन्छ र त्यसको फिडब्याक पनि हाम्रो सरहरूले दिनुहुन्छ भने त्यसको साप्ताहिक फिडब्याक भनेको तपाईँ विकली हाम्रो मोडेल लोकसेवा मोडेलमा इक्जाम हुन्छ, त्यसको चाहिँ तपाईँहरूले फिडब्याक क्लास पाउनुहुनेछ। अब त्यसै गरी हाम्रो प्रत्येक दिन प्रत्येक च्याप्टर अनुसार तपाईँले आज सरले पढाउनु भएको च्याप्टरको प्रत्येक दिन तपाईँहरूलाई च्याप्टर वाइज हाम्रो quad session question discussion class रहनेछ, यो पनि हाम्रो कन्टिन्यू तपाईँहरूले पाउनुहुनेछ। त्यसै गरेर हाम्रो फर्स्ट पार्ट, सेकेन्ड पार्ट विशेष कक्षाहरू पनि सञ्चालन हुन्छ। तपाईँहरूलाई फर्स्ट पार्ट तपाईँ सेवातर्फ भने अब सेकेन्ड पार्ट तपाईँहरूकै लेखनसिपमा तपाईँहरूलाई प्रत्येक दिन हाम्रो सरहरूले गाइडलाइन गर्नुहुनेछ है त। त्यसै गरी तपाईँहरूले टोटल्ली 5 देखि 6 महिना, 6 देखि 7 महिना तपाईँहरूले टोटल्ली क्लासको ड्युरेसन हुन्छ।
त्यसमा तपाईँहरूले मजाले क्लास लिन पाउनुहुन्छ र तपाईँहरूले नाम चाहिँ ननिस्कन्जेलसम्म तपाईँहरूले हाम्रो माथि वेबसाइट मार्फत तपाईँहरूले रेकर्ड क्लास पनि उपलब्ध पाउनुहुनेछ। यो सुविधा तपाईँहरूलाई हामीले छोडेका छौँ है त। त्यसै गरी हाम्रो सातै प्रदेश, विशेष हाम्रो सङ्घ प्रदेश स्थानीय तह टोटल्ली सातै प्रदेशलाई मध्यनजर गरेर, स्थानीय तहलाई मध्यनजर गरेर टोटल्ली हामीले कक्षा सञ्चालन गरेका छौँ। त्यसै गरी अब हाम्रो व्हाइट बोर्डबाट होइन कि हाम्रो स्मार्ट बोर्डबाट तपाईँहरूलाई स्मार्ट बोर्डबाट हाम्रो सरहरूले तपाईँहरूलाई कक्षा सञ्चालन गर्नुहुनेछ। नियमित रूपमा हाम्रो यसरी सञ्चालन हुन्छ। त्यसै गरी हामीलाई तपाईँलाई 2000देखि 4000सम्म तपाईँहरूलाई नमुना क्वेसनहरू, नमुना लोकसेवाले सोधेका त्यस्ता क्वेसनहरू तपाईँहरूलाई उपलब्ध हुन्छ है त। त्यसै गरी अर्को रहेको छ डेली तपाईँहरूलाई एमसिक्यू रिटर्न बेस फोकस गरेर हामीले कक्षा सञ्चालन गर्ने हामी गरिरहेका छौँ र तपाईँहरूले फेरि नयाँ साथीहरू जोडिनुहुन्छ भने उहाँहरूलाई पनि यसरी जोइन गराउने नै छौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो आज मङ्सिरको अन्तिम भनेको थियो हाम्रो कोशी प्रदेशले, अनि आज ठ्याक्कै हिजो साँझ हाम्रो विज्ञापनमा आज बिहान विज्ञापन भएको छ। यसै गरी सबै प्रदेशहरूले कसरी खोल्छ होइन, सङ्घीय लोकसेवाले कहिले खोल्छ, प्रदेश लोकसेवाले कहिले खोल्छन् भन्ने कुराहरू यहाँहरूलाई तपाईँहरूले स्क्रिनमा देखाएको छ। त्यो तरिकाले हुन्छ भने अब हिमालयनमा मात्रै तपाईँहरूले कक्षा किन लिने भन्ने कुरा तपाईँहरूले हल्का मैले केही डेमो देखाउन चाहेँ। हिमालयनमा हाम्रो विशेष गरी कृषि र लोकसेवा, कृषि र भेटनरीको मात्रै लोकसेवा हुन्छ, क्लास हुन्छ र त्यो मध्यनजर गरेर हामीले कक्षा सञ्चालन गरेका छौँ। विशेष गरी कृषि भेटनरी मात्रै फोकस गर्छौँ हामी र त्यसैले गर्दा नै हाम्रोमा रिजल्टहरू पनि एकदमै धेरै मात्रामा हामी पाइरहेका छौँ। तपाईँहरूले पेज मार्फत पनि देख्नु भएको छ र यो चाहिँ सिफारिस भइसकेका साथीहरू केही नमुनाहरू हुन्छ, नमुना हामीले राखेका छौँ, किनभने केही साथीहरूको मात्रै छ यहाँ, अरू सबै धेरै साथीहरूको हामीले नाम हाल्न अहिले देखाउन अलि असम्भव पनि छ, किनभने यहाँ चाहिँ हाम्रोमा धेरै लगभग 12देखि 1500को बिचमा तपाईँहरूको साथीहरूले सिफारिस हुनुभएको छ। 1 नम्बरदेखि 2 नम्बर नाम निकाल्ने साथीहरूको पनि यहाँ चाहिँ तपाईँहरूले स्क्रिन मार्फत देखाइरहेको छौँ। यसरी नै हाम्रो सिफारिस हुनुभएको साथीहरू हुन्छ। यदि तपाईँहरू पनि यसरी नै सिफारिस हुन चाहनुहुन्छ र आफ्नो भविष्यलाई निजामती सेक्टरतिर लिन चाहनुहुन्छ भने हामी तपाईँहरूलाई गाइडलाइन गर्न तत्पर छौँ। हाम्रो प्रशिक्षकहरूले पढाउन पनि तत्पर हुनुहुन्छ र हिमालयनको गाइडलाइन र तपाईँहरूको पढाइलाई समीक्षण गरेर लोकसेवाले तपाईँहरूलाई रोज्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। र आज ढिलो नगरिकन तपाईँहरूलाई केही विशेष हाम्रो निर्णय भएको छ, त्यो निर्णय तपाईँहरूलाई म केही जानकारी गराउन चाहन्छु। हाम्रो फीको बारेमा धेरै साथीहरूले यहाँ फी कस्तो छ के छ भनेर म्यासेज गरिरहनु भएको थियो आज बिहानदेखि, र अहिले त्यो हामी घोषणा गर्न चाहन्छौँ। आज तपाईँहरू भोलिसम्म जति पनि साथीहरू जोडिन चाहनुहुन्छ हाम्रो हिमालयन एग्रिकल्चर इन्स्टिच्युटमा अफिसर, त्यसपछि कृषि, भेटनरी होइन, टोटल्ली जोडिन चाहनुहुन्छ भने तपाईँहरूलाई हामी अहिले 30% डिस्काउन्ट राखेका छौँ। हाम्रो 8500बाट तपाईँ 30% डिस्काउन्ट गर्दा तपाईँलाई भोलि 4-5 बजेसम्म, 5 बजेसम्म गर्नुभयो भने तपाईँहरूलाई 6000मा हुन्छ भने अफिसरका साथीहरूलाई 8000 लाग्नेछ आजसम्म, भोलिसम्म मात्रै। त्यसपछि पछि त फेरि तपाईँहरूलाई 8500 नै लाग्नेछ भने पुराना साथीहरूलाई झन् भारी मात्रामा डिस्काउन्ट छ, एकदम भारी मात्रामा डिस्काउन्ट रहेको छ। र भारी मात्रा भन्नाले तपाईँहरूलाई 40% डिस्काउन्ट गर्दा तपाईँहरूलाई 5000 गरिरहेका छौँ है त। पुराना साथीहरू पनि जोडिन चाहनुहुन्छ भने अहिले नयाँ सिस्टममा जोडिन चाहनुभयो भने जस्तै अहिले रेकर्डेड क्लासहरूको सुविधा रहेको छ र तपाईँहरूलाई पब्लिक म्यानेजमेन्टदेखि लिएर जिकेदेखि लिएर सेक्सन सीदेखि लिएर टोटल्ली क्लासको तपाईँहरूलाई क्लास ड्युरेसन तपाईँको 6 देखि 7 महिना रहनेछ भने यसको फी चाहिँ तपाईँको 5000 मात्रै पुराना साथीहरूलाई छ भने नयाँ साथीहरूलाई, नयाँ साथी जोडिन चाहनुभएको उहाँहरूलाई 6000 राखेका छौँ। एकदम भारी मात्रामा तपाईँहरूलाई डिस्काउन्ट राखेका छौँ। यो अफर भोलिसम्म मात्रै रहनेछ। र अब ढिलो नगरिकन आजको सेसन सञ्चालन गर्नको लागि हाम्रो वरिष्ठ लेखक प्रशिक्षक आदरणीय सर, हाम्रो सबैको सारथी, लोकसेवा क्षेत्रमा हाम्रो आदि आदि समय आफ्नो लोकसेवा क्षेत्रलाई तपाईँहरूलाई परिचय गराउँदै आउनुभएको आदरणीय वरिष्ठ लेखक तथा परीक्षक आदरणीय सर चन्द्रप्रकाश रोका सरलाई आजको सेसनलाई सुरुवात गरिदिनु हुन हामी अनुरोध गर्छौँ। सर स्वागत छ हजुरलाई। सर जोडिनु भएको छ? सर जोडिँदै हुनुहुन्छ?
सर, म जोडिसकेको छु। के छ यहाँले मेरो आवाज यहाँले सुन्नु भएको छ छैन के छ? एकचोटि कृपया तपाईँहरूको एकचोटि कमेन्ट सेसनमा एकचोटि कृपया कमेन्ट गर्नुहोला। र मैले तपाईँलाई आज अलिकति कोशी प्रदेशका हामी केही डेटाहरू कुरा पनि गर्छौँ र डेटा सँगसँगै हामीसँग अलिकति टाइम पनि हामीसँग थोरै टाइम छ। यो थोरै टाइमलाई चाहिँ यहाँले कसरी चाहिँ सदुपयोग गर्ने भन्ने विषय पनि म तपाईँलाई थोरै केही कुराहरू गाइडलाइन गर्छु। के छ मेरो आवाज यहाँहरूसँग क्लियर छ, सुन्नुभएको छ छैन के छ? एकचोटि कृपया तपाईँले एकचोटि च्याट गरिदिनु पर्ला, च्याट गरिदिनु पर्ला। के छ मलाई यहाँले देख्नु भएको छ? ल ठिक छ, देख्नु भएको छ, पक्कै पनि देख्नु भएको छ। अब एकचोटि हेरौँ है त, थोरै अलिकति चाहिँ केही कुराहरू चाहिँ म गर्छु। मैले तपाईँलाई भनेको छु, हामी आज विशेषतया चाहिँ कोशी प्रदेशका हामी केही डेटाहरू कुराहरू गरिरहेका छौँ र यो कोशी प्रदेश अन्तर्गत आज गरेको थोरै विज्ञापन सँगसँगै आज गरेको थोरै तपाईँलाई विज्ञापन सँगसँगै र अरू कुराहरू पनि हामीसँग तपाईँसँग गर्नेछौँ। बास ठिक छ। अब मैले मेरो कन्टेन्टमा यहाँनिर तपाईँलाई मैले यसरी देखाएको छु पाठ्यक्रम विषय मैले तपाईँलाई धेरै चाहिँ मैले यहाँलाई चाहिँ चर्चा गरिराख्नु पर्दैन। बास ठिक छ। यो पाठ्यक्रम विषय के हो भन्नुहुन्छ भने यहाँलाई मैले पहिलाबाट नै, मैले तपाईँलाई पहिलाबाट नै अनि मैले के भनेको छु त भन्छ भने मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने यो पाठ्यक्रम विषय चाहिँ हरेक प्रदेशको चाहिँ एउटै कन्टेन्ट हुन्छ भनेर मैले तपाईँलाई भनेको छु। यो कन्टेन्टमा चाहिँ के छ भन्नुहुन्छ भने, कन्टेन्टमा के छ भनेर भन्नुहुन्छ भने, कन्टेन्टमा के छ भनेर भन्नुहुन्छ भने चाहे कोशीको कुरा गरेको छ, चाहे बागमतीको कुरा गरेको छ, चाहे लुम्बिनीको कुरा गरेको छ, चाहे मधेसको कुरा गरेको छ। बास ठिक छ। यो जहाँको पनि के छ भन्नुहुन्छ भने यही छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझिराख्नु होला एउटा। र अब अर्को कुरा के हो भन्नुहुन्छ भने र यहाँलाई चाहिँ के हो भन्नुहुन्छ भने यहाँलाई के चाहिँ थाहा छ भन्नुहुन्छ भने अनि यत्रो मात्रामा हेर्नुहोस् त, यत्रो मात्रामा विज्ञापन कहिले गर्ला र भन्ने भएको थियो। हेर्नुहोस् त, यत्रो मात्रामा कोशीले कहिले गर्ला र भन्ने भएको थियो। धेरैजना साथीहरूलाई त मैले के भनेको थिएँ भने दसैँ लगत्तै तिहार लगत्तै लोकसेवा खुल्छ है भनेर भनेको थिएँ, खुल्छ है भनेर भनेको थिएँ। अब आजै पनि तपाईँहरू सुत्नु भएको छ भने अब उठ्ने बेला भएको छ, अब उठ्ने बेला भएको छ। अब बागमती पनि यही रफ्तारमा जान्छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, अनि तपाईँको चाहिँ अनि यता मधेसको के हो भन्नुहुन्छ भने मधेसको स्थानीय तहको थुप्रो मात्रामा खोल्न बाँकी छ हामीसँग हो। र अर्को हामीसँग के छ भन्नुहुन्छ भने सुदूरपश्चिम सेकेन्ड लट चाहिँ बाँकी छ। तपाईँलाई सुदूरपश्चिम स्थानीय तह खुल्यो भने कृषि र भेटनरी क्षेत्र आकाश पताल उथल पुथल हुनेछ। बास ठिक छ। यो उथल पुथलको लागि साथीहरू आजैबाट बास ठिक छ, आजैबाट यहाँहरू चाहिँ जोडिनु पर्नेछ एउटा। र अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने हामीसँग मैले तपाईँलाई भनेको छु हामीसँग टाइम थोरै मात्रामा छ, हामीसँग करिब करिब हामीसँग मङ्सिर छैन, अब हामीसँग पुस माघ हामीसँग फुल 2 महिना टाइम छ। बास ठिक छ। यो फुल महिना चाहिँ 2 महिना टाइममा यहाँले के गरिदिनु पर्नेछ भन्नुहुन्छ भने अगाडि हिमालको सरले तपाईँलाई भन्नुभएको छ क्लास चाहिँ 5 महिना 6 महिना क्लास हुन्छ है भनेर तपाईँलाई भनिएको छ। बास ठिक छ। त्यो 5 महिना 6 महिनासम्म हामी के हो भन्नुहुन्छ भने यहाँ कोशीको मात्रै कुरा गरिरहेका छैनौँ, अनि हामीलाई के हो भन्नुहुन्छ भने यहाँ गण्डकी मात्रै कुरा गरिरहेका छैनौँ, यहाँ हामीले बागमती मात्रै कुरा गरिरहेका छैनौँ। बास ठिक छ। यसको मतलब के हो भन्नुहुन्छ भने यो वर्ष खुल्ने सबै विज्ञापनहरूमा तपाईँलाई मैले मजासँग बुझ्नु भएको छ हेर्नुहोस् त, यो वर्ष खुल्ने सबै विज्ञापनहरूमा चाहिँ हामीले मजासँग चाहिँ क्लासहरू पढ्न पाइन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। यहाँलाई अहिलेसम्म थाहा छ, अहिलेसम्म के हो भने फिफ्थको मात्र विज्ञापन गरेको छ भने अब अर्को महिना पुसबाट तपाईँलाई चाहिँ अनि फोर्थको पनि विज्ञापन गर्न सुरु गरिसक्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। र अर्को के कुरा पनि बुझिराख्नु पर्यो भन्नुहुन्छ भने, अर्को के कुरा पनि बुझिदिनु पर्यो भन्नुहुन्छ भने अब तपाईँले वास्तविक छ, अब तपाईँले के हो भन्नुहुन्छ भने हिमालयमा क्लास जोइन हुन बित्तिकै रेकर्ड क्लासबाट स्टार्ट गर्ने यहाँले वास्तविक छ। किन मैले तपाईँलाई दुईटा क्लास, एउटा क्लास कन्टिन्यू तपाईँ रेकर्ड क्लास पाउनुहुन्छ, यसले तपाईँलाई रिफाइन बनाउँछ, रिफाइन बनाउँछ एउटा। र अर्को तपाईँलाई के बनाउँछ भने मैले कन्टिन्यू क्लास पढ्दै गर्दा कम्तीमा त्यहाँसम्मको ड्युरेसनमा चाहिँ यहाँको क्लासहरू पनि टेन्टेटिभ सकिन्छ भन्ने कुरा चाहिँ यहाँले बुझ्नु होला। वास्तविक छ।
अब के हो भन्नुहुन्छ भने अब सम्भवतः के हो भन्नुहुन्छ भने, अब सम्भवतः के हो भन्नुहुन्छ भने बुधबार के अरे बिहिबार, शुक्रबार अथवा आइतबारबाट कोशी प्रदेशको सेक्सन सीबाट क्लास स्टार्ट गर्ने हो, ठिक छ। कोशी प्रदेश सेक्सन सी उता स्टार्ट गर्ने, उता स्टार्ट गर्ने हो, ठिक छ। अर्को चाहिँ भेटनरीको क्लास चाहिँ 7:30 बजेबाट भइरहेको छ, मेरो क्लास 6 बजेबाट भइरहेको छ, ठिक छ। यो तरिकाले क्लासहरू चाहिँ अगाडि बढ्ने भन्ने कुरा बुझ्नु होला। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने मैले अझै पनि भन्दैछु, अब तपाईँसँग यसबाट भाग्ने छुट छैन, लोकसेवा क्षेत्रबाट भाग्ने छुट छैन, ठिक छ। अब जो जो साथीहरूलाई मैले जसरी पढ भनेको थिएँ नि, जसरी पढ भन भनेको थिएँ नि, त्यही तरिकाले पढ भनेको त्यो मान्छेले पढेको रहेछ भने उसको अनुहार उज्यालो भइसकेको छ। अब निजामती टक्क जागिर खाइन्छ, अब यो वर्ष चाहिँ नाम निकालिन्छ, अनि नाम निकाल्ने बित्तिकै घर गइन्छ, अनि छुट्टै मजा चाहिँ आनन्द हुन्छ। एउटा सपना त्यसले देखिसकेको छ भने अब जो जो साथीले मान्नु भएको थिएन नि, अब आजै बिग्रिएको केही छैन, अब सचिनु होला, ठिक छ। तपाईँ हामीसँग टाइम छैन, हामीसँग टाइम मैले भनेको छु जम्मा 2 मिनट टाइममा मैले पढाइसक्नुपर्नेछ र तपाईँले पढेर पनि सक्नुपर्नेछ, यो पनि साथीहरूले बिर्सनु भएन। र अर्को कुरा के हो भन्नुहुन्छ भने, अर्को कुरा के हो भन्नुहुन्छ भने हामीले चाहिँ मैले तपाईँलाई भनेको छु अहिले स्पेसली के हो भन्नुहुन्छ भने कोशी र तपाईँको मधेसतिर गइनेछ। हेर्नुहोस् त, स्पेसली कहाँ गइनेछ भन्नुहुन्छ भने कोशी र तपाईँको मधेसतिर गइनेछ र गण्डकीतिर गइनेछ। अब बिस्तारै के हो भने बागमती विज्ञापन गर्दा बागमतीतिर अगाडि बढ्ने, लुम्बिनी दिँदा लुम्बिनीतिर अगाडि बढ्ने र कर्णाली त यहाँलाई थाहा भइसक्यो खोल्दैन। अब सुदूरपश्चिम दिँदा चाहिँ सुदूरपश्चिम तरिकाले अगाडि बढ्ने भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। र मैले तपाईँलाई भनेको छु र मैले तपाईँलाई अझै पनि के भन्दैछु त भन्नुहुन्छ भने अब आत्तिएर पढ्ने बानीको विकास गर्ने होइन साथीहरू, आत्तिएर पढ्ने बानीको विकास गर्ने होइन। मैले तपाईँलाई भनेको छु टाइम हामीसँग यो टाइम भनेको 2 महिनाको टाइम भनेको साँच्चीकै पढ्ने मान्छेलाई, साँच्चीकै पढ्ने मान्छे हेर्नुहोस् त, साँच्चीकै पढ्ने मान्छेलाई भन्नुहुन्छ भने के भन्नुहुन्छ भने यो टाइम सबैभन्दा इनफ टाइम हो, इनफ टाइम हो, ठिक छ। इनफ टाइम हेर्नुहोस् त, भेटनरीका साथीहरू त 6 महिना पढेर नाम निकालेर जानु भएको छ हेर्नुहोस् त। भने के हो भन्नुहुन्छ भने कृषिका साथीहरू छोटो समय पनि चाहिँ नाम निकालेर जानु भएको छ भने योबाट हेर्नुहोस् त 33वटा कोटा तपाईँ प्रदेशमा तपाईँको कोशीमा खोल्नुपर्ने हेर्नुहोस् त, अनि यता तपाईँको हेर्नुहोस् त अनि 21वटा कोटा तपाईँको उसमा खोल्नुपर्ने, मधेसमा त्यस्तै कोटा खोल्नुपर्ने, अब गण्डकी त्यस्तै कोटा खोल्नुपर्ने, पूर्वबाट आएको हेर्नुहोस् त मधेस, कोशी र गण्डकी, अब बिचको बागमती बाँकी छ, अनि कहाँ लुम्बिनी बाँकी छ, अनि कहाँ सुदूरपश्चिम बाँकी छ, बास ठिक छ। यो तरिकाले यहाँले चाहिँ पढ्ने स्टार्ट गर्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। र अब अगाडि थोरै अलिकति मात्रै तपाईँलाई कुरा गर्छु, बास ठिक छ। यो मैले केही पनि हेरेन साथीहरू, बास ठिक छ। मैले तपाईँलाई के भनेको छु भने पाठ्यक्रम एउटै छ भन्यो भने यहाँलाई थाहा भइसकेको छ, पाठ्यक्रम विषयमा धेरै चर्चा परिचर्चा गरेर धेरै नौटङ्की गर्नुपर्ने आवश्यक चाहिँ मैले देखिरहेको छैन। आज मैले भनेको छु गण्डकी के अरे कोशी प्रदेशका केही डेटाहरूको विषय आज पढाउने छु, जुन इक्जामको हिसाबले सबैभन्दा इम्पोर्टेन्ट डेटा हुनेछ, बास ठिक छ, र इम्पोर्टेन्ट डेटा हुनेछ भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ बुझिराख्नु होला। अब हेरौँ है त, अब यसमा चाहिँ के भनेको छ भन्नुहुन्छ भने यो अब यिनी सामान्य कुरा यिनी के हो भन्नुहुन्छ भने यो पहिलो पत्र हुन्छ, दोस्रो पत्र हुन्छ, यिनी केटाकेटी कुरा चाहिँ गर्नुपर्ने आवश्यक छैन, बास ठिक छ। यसो पाठ्यक्रम सलाइसकेर यो यो हुन्छ, यो यो हुन्छ, यतिवटा क्वेसन यो सोध्नै पर्दैन, बुझ्नु भएको छ नि। सिधा के छ, सिधा के छ भन्नुहुन्छ भने लङ क्वेसनमा हेर्नुहोस् त, 16वटा लङ क्वेसनमा 12वटा चाहिँ अनि सर्ट क्वेसन, 4वटा लङ क्वेसन क्लियर गर्छ, बास ठिक छ। अर्को हामीसँग कृषि र भेटनरीका 30वटा क्वेसन, कृषि र भेटनरीका 30वटा क्वेसन र अर्को के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ हेर्नुहोस् त 20वटा क्वेसन पब्लिक र जीकेबाट आउँछ भन्ने कुरा हरेक प्रदेशको पाठ्यक्रममा कोशीमा अनि अलिकति पब्लिक छैन, कोशीमा सेक्सन सी छ र मधेस र गण्डकीमा अहिले मैले बोलेको कुरा छन्, अहिले मैले बोलेको कुरा छन्। र कोशीमा के छ भन्नुहुन्छ भने तपाईँलाई जीके कन्टेन्ट छैन र तपाईँलाई सेक्सन सीमा केही जीके रिलेटेड कुरा राखेको छ, केही जीके रिलेटेड कुरा राखेको छ कोशी प्रदेशमा। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने सबैभन्दा सजिलो पाठ्यक्रम अहिलेको केसमा कृषि र भेटनरीका साथीहरूलाई सबैभन्दा के अरे गतिलो सबैभन्दा सजिलो पाठ्यक्रम भनेको कोशीको पाठ्यक्रम छ। कोशीमा जम्मा चाहिँ सेक्सन सी मात्रै छ, थोरै मात्रै छ। अनि जीकेका चाहिँ जीके मध्येमा 4-5वटा चाहिँ जतिवटा कन्टेन्ट छ नि त्यो कन्टेन्ट मध्येमा के हो भन्नुहुन्छ भने मैले पढाउने कन्टेन्ट अलरेडी कन्टेन्ट छ। मैले पढाउने कन्टेन्ट के छ हेर्नुहोस् त है, मैले पढाउने कन्टेन्ट के छ त भन्नुहुन्छ भने साथीहरूले ख्याल गर्नुहोस् त, के अरे मैले हेर्नुहोस् त, मैले पढाउने कन्टेन्ट हेर्नुहोस् त, अनि कृषि र पशुसँग सम्बन्धित नीति नियमहरू मैले पढाउँछु। मैले पढाउने बित्तिकै यहाँहरूले मजासँग बुझिहाल्नुहुन्छ नमरेकै। अर्को कोशी प्रदेशको अनि प्रदेश र स्थानीयको निजामती सेवा ऐन भनेको छ, हेर्नुहोस् त, स्थानीय सरकारी सेवा ऐन स्थानीय भनेको छ, अर्को प्रदेशको चाहिँ निजामती सेवा ऐन भनेको छ, त्यो पनि मैले पढाउँछु। 3टा च्याप्टर भइहाल्यो। र अर्को तपाईँलाई के भनेको छ त भन्नुहुन्छ भने, अर्को तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने तपाईँलाई अनि कोशी प्रदेशको तथ्याङ्क पनि मैले पढाउँछु, यो पनि समस्या भएन, बास ठिक छ। अब कम्तीमा के हो भन्नुहुन्छ भने त्यहाँ भएका टोटल कन्टेन्ट मध्येमा चाहिँ धेरै जसो कन्टेन्टहरू मैले पढाउँछु र बाँकी तपाईँलाई खडक सरले पनि यहाँलाई पढाउनुहुन्छ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ बुझिराख्नु होला। अब हेर्नुहोस् त, अब यो चाहिँ पहिलो पत्र सेकेन्ड पत्र केही भन्नु पर्दैन। अनि पहिलो पार्टमा हामीसँग हेर्नुहोस् त, अनि सबैभन्दा बढी 31वटा कन्टेन्ट छ, 31वटा कन्टेन्ट छ, बास ठिक छ। यो 31वटा कन्टेन्ट के गरिदिनु पर्नेछ भन्नुहुन्छ भने मैले तपाईँलाई इन्डिभिजुअली पढाउँछु, बास ठिक छ। 31वटा कन्टेन्ट नै हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब 31वटा कन्टेन्ट पछि अब हामीसँग कहाँ छ भन्नुहुन्छ भने अब यिनी भने सामान्य कन्टेन्ट, यतातिर हामी गफ गरेर चाहिँ टाइम लस गर्नुपर्ने आवश्यक छैन। अब यहाँ भनेको छ नि सेक्सन सी हो, यसले हो क्या कोशी प्रदेशमा नाम निस्किने ननिस्किने भन्ने कुरा यसले हान्छ क्या, हान्ने यही हो क्या साथीहरू, बुझ्नु भएको छ नि। यही चिजले नै तपाईँलाई हान्ने भएको ठिक छ। कोशी प्रदेशमा नाम निस्किन्छ निस्किन्न, कोशी प्रदेशमा जागिरी खाइन्छ खाइँदैन भन्ने कुरा कसले हान्छ त भन्नुहुन्छ भने यही कन्टेन्टले हान्छ, कसले हान्छ भन्नुहुन्छ भने यही कन्टेन्टले हान्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यो भएर के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो कन्टेन्टलाई यहाँहरूको सबैभन्दा बढी चाहिँ यहाँहरूको ध्यान जानुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। मैले तपाईँलाई भनेको छु यसको नोट के हो भन्नुहुन्छ भने तपाईँलाई अगाडि चाहिन्छ भने अब जीके क्लास स्टार्ट हुन्छ र स्टार्ट हुन बित्तिकै तपाईँलाई कोशी प्रदेश सेक्सन सी तपाईँलाई पठाइहाल्ने हो, ठिक छ। र पठाउन बित्तिकै तपाईँले मजासँग चाहिँ पढ्न पनि सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त यो मध्येमा, अब हेरौँ है यो मध्येमा चाहिँ हेर्नुहोस् त, यो मध्येमा अलिकति मैले गाह्रो कन्टेन्ट यही भनेको छु, यही भनेको छु। सुरुमा अब सन्डे मन्डेबाट ढिलोमा सन्डेबाट यही कन्टेन्ट सुरु गर्ने, सुरुमा यही कन्टेन्ट सुरु गर्ने तपाईँलाई हो। अब यही कन्टेन्ट सुरु गर्दै गर्दा के हो भन्नुहुन्छ भने मैले पढाउने एउटा दुईटा च्याप्टर हेर्नुहोस् त, एउटा दुईटा च्याप्टर र अर्को तिनवटा च्याप्टर हेर्नुहोस् त, तिनवटा च्याप्टर र त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अर्को चाहिँ के हो भन्नुहुन्छ भने चारवटा च्याप्टर, चारवटा च्याप्टर, त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भन्नुहोस् त, यो आयो, यो भइहाल्यो, यो पनि भयो हेर्नुहोस् त सुशासन भाष, ठिक छ। हो यति कन्टेन्टहरू चाहिँ मैले तपाईँलाई पढाउँछु है, यति कन्टेन्टहरू चाहिँ मैले यहाँलाई पढाउँछु, यति कन्टेन्टहरू चाहिँ यहाँलाई मैले हेर्नुहोस् त एउटा निजामती प्रदेशको, अर्को नियमावली भइहाल्यो, स्थानीय सरकारी तिनवटा कन्टेन्ट भइहाल्यो र त्यसपछि तिनवटा पछि चाहिँ अनि अर्को हामीसँग के छ भन्नुहुन्छ भने कोशी प्रदेशको योजनाबद्ध विकास। हामीलाई थाहा छ कोशी प्रदेशमा चाहिँ दोस्रो पञ्चवर्ष योजना सुरु भएको छ। यो कुराहरू मैले पढाउँछु, यो कुराहरू मैले पढाउँछु र मैले पढाइसकेपछि के भन्नुहुन्छ भने भेटनरीको सरले चाहिँ अनि भेटनरी पार्टको क्लासहरू गर्नुहुन्छ र सेवाको कन्टेन्ट मैले गर्छु र जीके कन्टेन्ट खडक सरले गर्नुहुन्छ र आइक्यू कन्टेन्ट चाहिँ अनि ईश्वर सरले गर्नुहुन्छ। आइक्यू अनि बागमती बाहेक अरू ठाउँमा छैन भन्ने कुरा क्लियर भएर साथीले बुझ्नु होला। र आजै पनि म तपाईँलाई भन्दैछु, आजै पनि म तपाईँलाई के भन्दैछु भने कोशी प्रदेशको यति सजिलो पाठ्यक्रममा तपाईँले गुमाउनु भयो भने नि तपाईँलाई दशा लाग्छ, दशा बुझ्नु भएको छ नि, दशा लाग्छ हेर्नुहोस् त, दशा लाग्छ। यसरी साथीले ख्याल गर्नु होला है। र त्यो भएर के भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु कोशी प्रदेशमा यति सजिलो कन्टेन्ट हुँदाहुँदै, यति सजिलो कन्टेन्ट हुँदाहुँदै के हो भन्नुहुन्छ भने हुँदाहुँदै अब तपाईँले पार लागेन भने पाप लाग्छ पनि भनेको छु, पाप लाग्छ पनि भनेर मैले तपाईँलाई भनिरहेको छु हेर्नुहोस् त, मैले तपाईँलाई भनेको छु हेर्नुहोस् त। तपाईँलाई अब बिस्तारै के हो भने कोशी प्रदेशले फेरि अर्को वर्ष कन्टेन्ट चेन्ज गर्यो भने के गर्छ, यही जीके र पब्लिक राख्छ क्या, जीके र पब्लिक राख्छ। हेर्नुहोस् त यहाँ जम्मा 10वटा कन्टेन्ट छन्, 10वटा मध्येमा चाहिँ 4वटा कन्टेन्ट एकदम सजिलो तरिकाले पढाइन्छ, एकदम सजिलो तरिकाले पढाइन्छ तपाईँलाई। अब बाँकी 10वटा मध्येमा चाहिँ 6वटा कन्टेन्ट खडक सरले यहाँलाई चाहिँ पढाइहाल्नुहुन्छ बास, ठिक छ। यो गरेको कारणले हेर्नुहोस् है, यो गरेको कारणले यहाँले के गरिदिनु पर्नेछ, यहाँले के गरिदिनु पर्नेछ भने अब भाग्नलाई छुटकारा छैन। अब हेर्नु है, अब हेर्नुहोस् त, अनि तपाईँलाई के भन्नुहुन्छ भने अब हेर्नुहोस् त तपाईँलाई भाग्न छुटकारा छैन। र मैले भनेको छु यो वर्षका खुल्ने सबै विज्ञान पढाउँछु भनेको छु क्या, पढाउँछु भनेको छु हेर्नुहोस् त, पढाउँछु भनेर भनेको छु बास, ठिक छ। अब के हो यो वर्षका सबै कन्टेन्ट पढाउँछु भनिसकेपछि तपाईँलाई सायद हिमालको सरले तपाईँलाई भन्नु होला अनि कति 5000 कि 6000 भन्नु होला बास, ठिक छ। अब तपाईँलाई के भन्नुहुन्छ भने मैले सोचेको सबलाई चाहिँ मैले फेरि क्लास हान्दिनँ सोचिराखेँ आज हेर्नुहोस् त। त्यो भएर के भन्नुहुन्छ भने अब के भन्नुहुन्छ भने, अब के भन्नुहुन्छ भने अब तपाईँले यसमा रेकर्ड क्लास पाउने हो, रेकर्ड क्लास पाउने बुझ्नुमा रेकर्ड क्लास पाउने एउटा कुरा, र अर्को कुरा चाहिँ पिडिएफ नोट पाउने हो, क्वेसन पाउने भए सबै कुरा के हो भन्नुहुन्छ भने मैले मेरो दिमागले भ्याएसम्म तपाईँलाई प्रोभाइड गर्छु। अब हामीसँग टाइम पनि छैन, त्यो भएर यसलाई साथीले यसरी बुझ्नु होला। मैले भनेको छु यो वर्षका सबै विज्ञापनहरू पढ्ने हो, सबै विज्ञानहरूमा एक्जाम दिने हो। र के हो भने कोशी प्रदेशमा नाम निस्केन भने मैले तपाईँलाई भनेको छु कोशी प्रदेशमा नाम निस्केन भने पाप लाग्नेछ भनेको छु, पाप लाग्नेछ भनेको छु। यो सबै नोटहरू कृषिका साथीले कृषि लोकसेवा सारथी किन्ने, भेटनरीका साथीले भेटनरी लोकसेवा सारथी किन्ने, आजैबाट पढ्न स्टार्ट गर्ने, भोलिबाट होइन आजैबाट पढ्न स्टार्ट गर्ने र रट्ने, रटेर फाल्ने, रटेर फाल्ने बास, ठिक छ। त्यो भएर यो तरिकाले बुझ्नु होला। यहाँ मैले प्रायः धेरै पढाएका साथीहरू पनि जोडिनु भयो होला। अब तपाईँहरू यहाँ धेरै पढाएका साथीहरूलाई मैले भनेको छु, धेरै पढाएका साथीलाई के हो भन्नुहुन्छ भने आजै पनि मजासँग लगाएर यहाँले पढ्ने बानीको विकास गर्नुपर्नेछ, आजै पनि पढ्ने बानीको विकास गर्नुपर्नेछ बास, ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने मैले तपाईँलाई यति कुरा भने साथीहरू, कोशी जस्तो सजिलो पाठ्यक्रम यो जुनी होइन अर्को जुनी पाउनुहुन्न, यो जुनी मात्र होइन अर्को जुनी पनि पाउनुहुन्न भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ ख्याल गर्नु होला बास, ठिक छ। अब पहिले गण्डकी पढौँ भनेर भन्नुभएको छ, केही गाह्रो छैन, केही पनि गाह्रो छैन बास, ठिक छ। गण्डकी र कोशी 80% एउटै हो, 80% एउटै हो, मधेस पनि 80% एउटै हो। मात्रै के हो भने कोशी प्रदेशमा सेक्सन सी थप्या हो, सेक्सन सी सँगसँगै कोशीमा थप्या के हो भन्नुहुन्छ भने मन्त्रालयको संरचना, अर्को मन्त्रालयको नीति नियम र कृषि र पशु तथ्याङ्क, अनि यति हो तपाईँले कोशीमा एक्स्ट्रा पढ्ने। अब हामीले के भन्यौँ, गण्डकी भन्यौँ र गण्डकी पनि मैले तपाईँलाई के भनेको छु भने जम्मा 4वटा च्याप्टर मात्रै डिफ्रेन्ट पढ्नुपर्ने छ भनेर मैले तपाईँलाई भनिसकेको छु बास, ठिक छ। अब यति भनेको कारणले अब हेर्नुहोस् है, अब यति भनेको कारणले के हो भन्नुहुन्छ भने यहाँहरू आत्तिराख्नु पर्दैन। मधेस पनि के हो, त्यही चारवटा कन्टेन्ट, त्यही चारवटा कन्टेन्ट हो, ठिक छ। मधेसमा पनि आइक्यू छैन भन्ने कुरा चाहिँ यसरी साथीले बुझ्नु होला। जीके कहिलेबाट हुन्छ भनेर भन्नुभएको छ, जीके कहिलेबाट हुन्छ भन्नुहुन्छ भने आइतबारबाट, ठिक छ। अनि यो आइतबारबाट किन सार्या हुनुहुन्छ भने जीके सरले पनि यही डिजिटल प्लेटफर्मबाट चाहिँ क्लास गर्ने भएको कारणले केही दिन उहाँले स्टुडियो सेटअपमा हुनुहुन्छ र स्टुडियो सेटअप हुने बित्तिकै यही प्लेटफर्ममा चाहिँ क्लासहरू हुन्छ भन्ने कुरा चाहिँ यसरी साथीले बुझ्नु होला। र अफिसरका साथीहरूलाई एग्रिकल्चर नलेज फर्स्ट पार्ट चाहिँ किन्ने, त्यो फर्स्ट पार्ट भनेको अहिले भन्नुहुन्छ भने आफूले आफैको तारिफ गरेको भन्ने कुरा बुझ्दैन के अरे यहाँले मान्नु होला, वास्तविक छ। Officer knowledge first part second part अहिले तपाईँले हेर्नु होला मार्केटमा फर्स्ट पार्ट सबैभन्दा बढी चाहिँ फर्स्ट पार्ट रुचाइएको फर्स्ट पार्ट छ। त्यो भएर फर्स्ट पार्ट पनि के हो भन्नुहुन्छ भने यसरी साथीले बुझ्नु होला। अब सेक्सन सीबाट लिखित पनि आउँछ, अभियसली आउँछ, लिखित पनि आउँछ, मजासँग लिखित पनि आउँछ, लिखित पनि मैले पढाउँछु, लिखित पनि मैले पढाउँछु, बास ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि अब साथीले हेर्नु होला, अब यति गरिसकेपछि सेभेन लेभललाई फिफ्थको पनि वेबसाइटमा हालिदिनु होला भनेर भन्नुभएको छ। फिफ्थमा पनि वेबसाइट पनि तपाईँहरू सम्भवतः जानुपर्ने कन्टेन्टहरू चाहिँ तपाईँलाई गएकै हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। अब यति गरिसकेपछि अब म तपाईँसँग यो गफहरू म गर्न चाहन्न, सिधै क्लासतिर अगाडि बढाउँछु, सिधै क्लासतिर अगाडि बढाउँछु, सिधै क्लासतिर अगाडि बढ्छ भन्ने कुरा बुझ्नु होला। अब मैले तपाईँलाई भनिहालेँ पाठ्यक्रम विषय मैले धेरै चाहिँ यहाँलाई व्याख्या गरिराख्नु पर्दैन, तपाईँलाई थाहा छ। अनि सेक्सन सीबाट हेर्नुहोस् त जम्मा 20 नम्बरको आउँछ भन्ने कुरा यहाँलाई थाहा छ। र 20 नम्बर मध्येमा हेर्नुहोस् त, यहीँ तपाईँलाई हेर्नुहोस् त, यहीँ तपाईँको 20 नम्बर मध्येमा खण्ड ख र खण्ड सीमा हेर्नुहोस् त, खण्ड सीमा तपाईँलाई के गरेको छ हेर्नुहोस् त, खण्ड सीमा तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई मजासँग छ हेर्नुहोस् त, इकाइहरू बाँडेको छ र पूर्णाङ्क कति बाँडेको छ। मैले यसको बारेमा केही पनि तपाईँलाई मैले व्याख्या गर्नु पर्दैन, यो कन्टेन्ट तपाईँलाई चाहिँ आफूलाई थाहा छ भन्ने कुरा बुझ्नु होला। आज तपाईँलाई मैले कोशी प्रदेशको केही कुराहरू तपाईँलाई पढाउँछु, आज कोशी प्रदेशको केही कुराहरू पढाउँछु तपाईँलाई है। गण्डकीको बारेमा भनेर भन्नुभएको छ र गण्डकीको बारेमा पनि तपाईँलाई पढाइहाल्छु नि बास, ठिक छ। तपाईँहरू पढ्न आउनु भएको छ, म पढाइहाल्छु नि भने। अब हेरौँ है त, अब हामीलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने अब यहाँले कापी कलम तयारी गर्नुहोस्, अनि कापी कलम तयारी गर्नु नम्बर 1, कापी कलम तयारी गर्नु नम्बर 1। अनि नम्बर 2 के हो, नम्बर 2 के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु, अब मसँग क्लास पढ्दै गर्दा भिडियो पनि अन गर्ने। केही साथीहरू के गर्नुभएको हुन्छ, भिडियो यसो गरेर तपाईँ यता च्याटतिर बसेको हुन्छ, केही तपाईँ हल्ला खल्लातिर बसेको हुन्छ। सकेसम्म के हो भने यो क्लासको टाइममा चाहिँ यहाँले चाहिँ सबै कुरा बुझ्नु भएको छ, भिडियो मजासँग अन गर्ने र भिडियो अन गरेपछि मेरो नजर पनि जस्तै सरोज एन मेहता हेर्नुहोस् त, सोमना चौहान बास ठिक छ, उहाँले सबैले हेर्नुहोस् त, अनि उहाँले सबैले के हो भन्छ भने उहाँले सबैले चाहिँ अनि यहाँले चाहिँ क्यामेरा अफ गर्ने, कापी कलम तयार गर्ने। आजको डेटाहरू म पछि तपाईँलाई नदिन सक्छु, आजै टिप्ने बास ठिक छ। हिमालयनको अनि कुनै अनि म्यासेज अनि यसो हुन्छ, हिमालयमा म्यासेज रिप्लाई आउँदैन भने अनि तपाईँले फोन गर्न पऱ्यो। फोन गर्नुले किनभने तपाईँ जस्ता धेरै विद्यार्थीहरू, तपाईँ जस्ता धेरै विद्यार्थीहरू के भन्नुहुन्छ भने आजसम्म त धेरैले भोलि धेरैको एडमिसन भएको जस्तो लाग्छ मलाई, धेरैको एडमिसन हुँदा कहिलेकाहीँ तपाईँ रिप्लाई नहोला, तपाईँसँग नम्बर छ फोन गर्ने, दुईपल्ट तिनपल्ट फोन गर्ने, फोन नगर्दा पछि उहाँले कल ब्याक पनि गरिहाल्नु होला। त्यो भएर यसरी साथीहरूले चाहिँ बुझिदिनु होला। अब धेरैको चाहिँ फोन आउँदा जम्मा कृषि र भेटनरी मात्रै क्लास हुँदा चाहिँ अब अलिकति चाहिँ के हुन्छ भने धेरैको चासो र धेरै विद्यार्थीको चाहिँ चाहना पनि हुन्छ, त्यो भएर पनि होला भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेरौँ है त, अब यसमा के गरिदिनु पर्यो भन्नुहुन्छ भने पहिला सुरुमा कोशी प्रदेशको केही आर्थिक गतिविधि कुराहरू गर्छु। अब हेरौँ है, अब हेर्नुहोस् त, कोशी प्रदेशको केही आर्थिक गतिविधि कुराहरू गर्छु, आर्थिक गतिविधि कुराहरू गर्छु। यो आर्थिक गतिविधिमा तपाईँलाई चाहिँ कन्टेन्टमै के भनेको छ भने, कन्टेन्टमै तपाईँलाई के भनेको छ त भन्नुहुन्छ भने कन्टेन्टमै तपाईँलाई चाहिँ अनि आर्थिक चाहिँ हेर्नुहोस् त अनि गतिविधि भनेर राखेको छैन, गतिविधि राखेको छैन र तपाईँलाई सोध्छ है, अलि तपाईँलाई सोध्छ बास ठिक छ। अब अलि तपाईँले सोध्ने भएको कारणले के गरिदिनु पर्यो भन्नुहुन्छ भने सबै कुरा कन्टेन्ट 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 मात्रै पनि हेर्ने होइन क्या, कन्टेन्ट कन्टेन्ट मात्रै पनि हेर्ने होइन क्या बास ठिक छ। हामीले हेर्ने चिज के हो भने, हामीले हेर्ने चिज के हो भन्नुहुन्छ भने कन्टेन्टभन्दा अरू चाहिँ बाहिरका कुराहरू पनि हामी चाहिँ हेर्छौँ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। जस्तै हामीले आर्थिक वृद्धिको कुरा गरेका छौँ, अर्को हेर्नुहोस् त अनि दुईटा आर्थिक वृद्धिको कुरा गरेका छौँ हेर्नुहोस् त, एउटा उत्पादन मूल्य कुरा गरेका छौँ, आधार मूल्य कुरा गरेका छौँ। यो सबै कुराहरू चाहिँ हुन्छ टिप्नु पर्नेछ, यो नोट टिप्नु पर्नेछ जुन इक्जामको हिसाबले सबैभन्दा इम्पोर्टेन्ट भनेर मैले तपाईँलाई भनिसकेको छु। अब हेरौँ है त, ल ठिक छ। अब कापी कलम तयारी गर्नु, सबले कापी कलम तयारी, एउटाले मात्रै होइन, सबले कापी कलम तयारी गर्नु, सबले, एउटाले मात्रै होइन। अब हेरौँ है, सबैले कापी कलम तयारी गरेर बस्नुहोस् है। कोशी प्रदेश, कोशी प्रदेश आर्थिक सूचकहरूको, आर्थिक सूचकहरूको बारेमा जानकारी, बारेमा जानकारी। आज यसका कुराहरू गर्छु, आज यसका धेरै कुराहरू यस्ता कुराहरू गर्छु।
यो जानकारीबाट यस्ता कुराहरू गर्छु। अब हेरौँ है त, अब हामीले के भन्छ भन्नुहुन्छ भने, अब हामीले के भन्छ भन्नुहुन्छ भने जुन आर्थिक गतिविधिको कुराहरू साथीले एकचोटि आर्थिक गतिविधिको कुराहरू चाहिँ अब जहिले पनि के हुन्छ भने, जहिले पनि के हुन्छ, दुईटा कुरा भनेको छैन है त। अब हेर्नुहोस् त, एउटा हामीसँग अब हेरौँ है आर्थिक वृद्धि दर भनेको छ। अब हेरौँ है आर्थिक वृद्धि दर एउटा हामीसँग के छ भने अनि उत्पादकको मूल्यमा भनेको छ। हेरौँ है, एउटा हामीसँग उत्पादकको मूल्यमा भनेको छ। अब हेर्नुहोस् है, उत्पादकको मूल्यमा भनेको छ, मूल्यमा एउटा। त्यसपछि अर्को हामीलाई के भनेको छ हेर्नुहोस् त, अर्को हामीलाई के भनेको छ भन्नुहुन्छ भन्नुहोस् त आर्थिक वृद्धि दर। हेर्नुहोस् त आर्थिक वृद्धि दर। अर्को हामीलाई आधारभूत मूल्यमा भन्न खोजेको छ। हेर्नुहोस् त, अर्को तपाईँलाई के भनेको छ, आधारभूत मूल्यमा भन्न खोजेको छ। हेर्नुहोस् त, हेरौँ है आधारभूत मूल्यमा। यो दुईटा के हो भन्छ भने यो वर्षको आर्थिक गतिविधि हो। हेर्नुहोस् है, यो वर्षको आर्थिक गतिविधि हेर्नुहोस् त। अब हामीसँग यहाँ 3.3 छ, अब हामीसँग यहाँ 2.7 छ, हामीसँग 2.7 छ, बास ठिक छ। अब अर्को हेरौँ है त, अर्को हामीले चाहिँ तिनवटा कुरा गरेका छौँ। अब तिनवटा कुरा मध्येमा हेर्नुहोस् त, एउटा प्राथमिक क्षेत्र वृद्धि दर, अर्को द्वितीय क्षेत्र वृद्धि दर र अर्को हामीले सेवा क्षेत्र वृद्धि दर, तिनवटा कुराहरू चाहिँ हामीले गरेका छौँ है त, बास ठिक छ। हेर्नुहोस् त, अब हेरौँ है त प्राथमिक क्षेत्रको वृद्धि दर हेरौँ है, प्राथमिक क्षेत्रको वृद्धि दर, प्राथमिक क्षेत्रको वृद्धि दर यसरी है, पहिला यसरी लेखौँ न पहिला। हेर्नुहोस् त 2.03%। हेर्नुहोस् त, यो प्राथमिकलाई कहिलेकाहीँ के भनिन्छ भन्नुहुन्छ भने कृषि पनि भनेर राखिन सकिन्छ है। अर्को हामीलाई हेर्नुहोस् त, अर्को हामीसँग द्वितीय हेर्नुहोस् त, द्वितीय क्षेत्रको वृद्धि दर हेरौँ है, द्वितीय क्षेत्रको वृद्धि दर हेर्नुहोस् त, द्वितीय क्षेत्रको वृद्धि दर कति भनेर हेर्नुहोस् त, हामीले चाहिँ 3.3 भनेर राख्न सकिन्छ है। अर्को हामीसँग हेर्नुहोस् त सेवा क्षेत्रको वृद्धि दर हेर्नुहोस् त, सेवा क्षेत्रको वृद्धि दर हेर्नुहोस् त, सेवा क्षेत्रको वृद्धि दर यसलाई हामीले के भन्छौँ, तृतीय पनि भनेर भन्छौँ है, तृतीय पनि, तृतीय क्षेत्र पनि भनिन्छ है। बस ठिक छ। अब तृतीय क्षेत्र वृद्धि दर कति भनेर दिनुहोस् त, 3.1% कति रहेछ हेर्नुहोस् त, 3.1% रहेछ भन्ने कुरा बुझ्नु होला है। अर्को हेर्नुहोस् त, अब हामीसँग जिडिपीको कुरा गर्छौँ हेर्नुहोस् त। अब जिडिपीमा चाहिँ हेर्नुहोस् त, कोशी प्रदेशको कुल जिडिपीमा कृषि क्षेत्रको यसलाई हेरौँ है त। कोशी प्रदेशको यसका पनि तिनवटा कुरा छन्। कोशी प्रदेशको हेर्नुहोस् त, प्रदेशको कोशी प्रदेशको हेर्नुहोस् त कुल जिडिपीमा, अब हेरौँ है, कुल जिडिपीमा कृषि क्षेत्रको एक कृषि यसलाई प्राथमिक राखौँ न हेर्नुहोस् त, प्राथमिक क्षेत्रको हेर्नुहोस् त, प्राथमिक क्षेत्रको योगदान भन्न खोजेको छ हेर्नुहोस् त, प्राथमिक क्षेत्रको योगदान भनेर भनेको छ। यसमा पनि के हो भन्छ भने मैले तपाईँलाई भनेको छु तिनवटा कुरा छ भनेको छु, मैले तिनवटा कुरा छ भनेर भनेको छु। एउटा हामीसँग चाहिँ प्राथमिक क्षेत्र भनेको छ, अर्को हामीलाई के भनेको छ, द्वितीय क्षेत्र भनेको छ, अर्को हामीलाई तृतीय क्षेत्र भनेर हामीलाई भनेको छ। बस ठिक छ। अब हेर्नुहोस् त यो कति भनेको हेर्नुहोस् त 34.1% रहेछ भन्ने कुरा चाहिँ बुझौँ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ हामीसँग के छ, हामी एक कोशी प्रदेशको कुरा गरिरहेको छौँ हेर्नुहोस् त, कोशी प्रदेशको हेर्नुहोस् त प्रदेशको कुल जिडिपीमा, अब हेरौँ है, कुल जिडिपीमा उद्योग क्षेत्रको हेर्नुहोस् त, अनि यसलाई हामीले के भन्छौँ, द्वितीय भनेर भनेका छौँ। अब हेरौँ है, उद्योग क्षेत्रको हेर्नुहोस् त, उद्योग क्षेत्रको हेर्नुहोस् त, उद्योग क्षेत्रको योगदान हेर्नुहोस् त, उद्योग क्षेत्रको योगदान कति भन्ने बित्तिकै हेर्नुहोस् त, उद्योग क्षेत्रको योगदान कति भन्ने बित्तिकै हेर्नुहोस् त, तपाईँलाई चाहिँ 34 होइन 16.1 रहेछ, कति रहेछ हेर्नुहोस् त, 16.1% रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को हामीसँग हेर्नुहोस् त, अर्को हामीसँग के छ, सेवा क्षेत्र योगदान भनेर भनेको छ। अब अर्को हेरौँ है त, अर्को हामीलाई के छ भन्नुहुन्छ भने 7 नम्बरमा चाहिँ सिधै लेखेँ मैले हेर्नुहोस् त, सेवा क्षेत्रको योगदान हेर्नुहोस् त, सेवा क्षेत्रको हेर्नुहोस् त योगदान कति भन्ने बित्तिकै 16.1, 16.1 बस। यति डेटा चाहिँ हामीले याद गरौँ क्या, पहिला यति डेटा चाहिँ हामीले याद गरौँ बस ठिक छ, यति डेटा चाहिँ हामीले याद गरौँ है। अब अर्को हेर्नुहोस् त, अब हामीले सबै कुरा के हेरौँ, प्रदेशको कुरा गऱ्यौँ, प्रदेशको कुरा गऱ्यौँ। फेरि म तपाईँलाई भन्दैछु, मैले तपाईँलाई के भन्छु भने तोकेर तपाईँलाई के भन्न सोध्छ भने, तोकेर तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने कोशी प्रदेशको आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा कति प्रतिशत रहेको छ भनेर सोध्छ। यति बेला हामीले के भन्छौँ भने 3.3% भन्छौँ। के भन्छौँ, 3.3% भनिन्छ भन्ने कुरा बुझ्नु होला एउटा। अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने आर्थिक वृद्धि दर आधारभूत मूल्यमा हेर्नुहोस् त, अनि आब 2081-82 त्यसलाई हेर्नुहोस् त, आब 2081-82 अनुसार कोशी प्रदेशको हेर्नुहोस् त आर्थिक वृद्धि दर आधारभूत मूल्यमा चाहिँ कति प्रतिशत रहेको छ भनेर सोध्छ। त्यति बेला कति भनेर हेर्नुहोस् त 2.6 हेर्नुहोस् त, 2.6 भन्ने कुरा चाहिँ बुझ्नु होला।
अब अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने जुन प्राथमिक क्षेत्र वृद्धि दर कुरा गरेको छ नि, अब तपाईँलाई सोध्छ कोशी प्रदेशमा हेर्नुहोस् त प्राथमिक क्षेत्र वृद्धि दर चाहिँ कति प्रतिशत रहेको छ भन्ने बित्तिकै 2.03। यो कृषि क्षेत्रमा कुन पर्छ भन्नुहुन्छ भने क्या कृषिमा पनि यो पर्छ क्या साथी हेर्नुहोस् त, यो कृषिमा यो प्राथमिकभित्र कुन कुन पर्छ अब हेरौँ है। एउटा कृषि पर्छ, कमा वन पर्छ, कृषि वन पर्छ, अर्को मत्स्य पर्छ। यो तिनवटा क्षेत्र केमा पर्छ भने प्राथमिक पर्छ। हेर्नुहोस् त तिनवटा केमा पर्छ, प्राथमिकतामा के पर्छ भन्नुहुन्छ भने प्राथमिक क्षेत्र आउन बित्तिकै कृषि, वन र मत्स्य क्षेत्रभित्र राखिन्छ भन्न खोजेको है त। अर्को हेर्नुहोस् त द्वितीय क्षेत्र भनेको के छ, मैले तपाईँलाई भनेको छु उद्योग भनेको छु। अब हेरौँ है, द्वितीय आउन बित्तिकै के छ, उद्योग क्षेत्रभित्र कति 3.3 कति रहेछ, 3.3 भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त अर्को हामीसँग के छ भन्नुहुन्छ भने अब हेर्नुहोस् त अर्को हामीसँग के छ भन्नुहुन्छ भने सेवा क्षेत्रको वृद्धि दर कति अथवा तृतीय क्षेत्र कति 3.1% रहेछ। यसरी कोशी प्रदेशको कुल जिडिपी, अब हेरौँ है त हामीसँग के छ भने हरेक प्रदेशमा जिडिपी छ। अब हेर पशुपालनको भने छुट्टै राखेको छैन, पशुपालन पनि यसमा पर्छ, यो कृषिमा जुन छ नि हो यो कृषिभित्र केमा पर्छ, पशु भन्ने कुरा कृषिभित्र आइसक्छ है फेरि। अब हेर्नुहोस् त अब हामीलाई के भन्न दिन्छ भन्नुहुन्छ भने हामीले भनेका छौँ हरेक प्रदेशमा चाहिँ कुल जिडिपीमा अनि प्रदेशगत रूपमा चाहिँ के हुन्छ भने योगदान हुन्छ बास, ठिक छ। जस्तै हेर्नुहोस् त, जस्तै के हो भन्नुहुन्छ भने सबैभन्दा बढी के हो भन्नुहुन्छ भने हामीलाई बागमतीले ओगटेको छ, सबभन्दा बढी चाहिँ बागमतीले ओगटेको छ। र हामीले बुझ्ने कुरा के हो भन्नुहुन्छ भने जति जति मात्रा हेर्नुहोस् त हामीलाई चाहिँ के कुरा बुझिदिनु पर्नेछ भने हामीलाई के कुरा बुझिदिनु पर्नेछ भन्नुहुन्छ भने हामीलाई के कुरा बुझिदिनु पर्नेछ भन्नुहुन्छ भने जति जति के हो भन्नुहुन्छ भने जिडिपी घट्दै जान्छ र त्यति त्यति अरू क्षेत्र विकास हुन्छ बास, ठिक छ। त्यो भएर के हुन्छ जिडिपी सकेसम्म घटाउने बास, ठिक छ। अहिले हेर्नुहोस् त अहिले हामीसँग जिडिपी नेपालमा कति छ हेर्नुहोस् त, जिडिपी हेर्नुहोस् त 24 पोइन्ट हेर्नुहोस् त 09% हामीसँग जिडिपी छ। एउटा डेटाले यो भन्छ, अर्को डेटाले के भन्छ भने 24.1% भनेर तपाईँलाई भन्छ। यो 24.09 भने पनि वानै हो र 24.1 भनेको पनि वानै हो बास, ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यसरी साथीले चाहिँ बुझ्नु होला। अब हेरौँ है त, अब हामीले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने यहाँ तिनवटा कुरा भनेको छ। कोशी प्रदेशको कुल जिडिपीमा, कोशी प्रदेशको हेर्नुहोस् त जिडिपीमा चाहिँ हेर्नुहोस् त उद्योगको र अर्को सेवाको भनेर यसरी बाँडेको छ र तोकेरै सोध्छ यहाँलाई। अब तोकेरै सोध्छ र तोकेरै यहाँले चाहिँ ख्याल गर्नु पर्यो है त बास, ठिक छ। हेर्नुहोस् त अब हेरौँ है त, अब हामीलाई चाहिँ के भनेको छ भन्नुहुन्छ भने हामीलाई के भनेको छ भन्नुहुन्छ भने सेवाको यो 49 हो, यो सेवाको 49 हो, हेर्नुहोस् सेवाको 49.9 हो, कसले सोध्नु भएको थियो, सेवाको 49.9 हो। अब हेरौँ है, तपाईँलाई के भन्न दिन्छ भने कोशी प्रदेशको कुल जिडिपीमा कृषि क्षेत्रको योगदान अथवा प्राथमिक क्षेत्रको योगदान कति भन्न सोध्छ 34.1। कहिलेकाहीँ झुक्याउनलाई कृषि भन्न राख्छ, हामी कृषिको विद्यार्थी भएको कारणले, कृषिको विद्यार्थी भएको कारणले, कृषिको विद्यार्थी भएको कारणले। र यदि तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने कृषि नदिएर प्राथमिक दिन सक्छ र प्राथमिक आउन बित्तिकै चाहिँ 34.1 हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को उद्योग क्षेत्र अथवा हेर्नुहोस् त द्वितीय क्षेत्र भन्ने बित्तिकै 16.1, 16.1 बास, ठिक छ, 16.1 यसरी जाने। अर्को हेर्नुहोस् त सेवा क्षेत्र, हेर्नुहोस् त सेवा क्षेत्र कति रहेछ 49.9 रहेछ, कति रहेछ 49.9 के रहेछ भन्नुहुन्छ भने कोशी प्रदेशको कुल जिडिपीमा हरेक प्रदेश जस्तै कर्णाली प्रदेशको कुल जिडिपी होला, सुदूरपश्चिम प्रदेशको कुल जिडिपी होला, बागमती प्रदेशको कुल जिडिपी होला भने जस्तै के हो भन्नुहुन्छ भने तपाईँलाई कोशी प्रदेशको कुल जिडिपीमा सेवा क्षेत्रको योगदान कति भन्न सोध्छ, सेवा क्षेत्रको योगदान कति भन्ने बित्तिकै सिधै जान पर्यो 49.9 बास, ठिक छ। अब 16.1, 49.9 र अर्को तपाईँलाई के हो भन्नुहुन्छ भने 34.1 जोडेर टेन्टेटिभ 100 पर्छ, टेन्टेटिभ चाहिँ 100 हुन्छ भन्ने कुरा चाहिँ यसरी बुझौँला। कोशी प्रदेश तोक्छ, मजासँग तोक्छ, मजासँग तोक्छ, तपाईँलाई मजासँग चाहिँ तोक्छ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को हामीसँग के छ भन्नुहुन्छ भने, अर्को हामीसँग के छ भन्नुहुन्छ भने मैले अहिले तपाईँलाई दुईटा आर्थिक वृद्धि दर कुरा गरेँ, अर्को तिनवटा चाहिँ हामीसँग वृद्धि दर कुरा गरेको छु। हेर्नुहोस् त तिनवटा वृद्धि दर कुरा गरेको छु, तिनवटा वृद्धि दर कुरा गरेको छु। अर्को मैले तपाईँलाई तिनवटा के कुरा गरेको छु भन्नुहुन्छ भने जिडिपीमा चाहिँ कृषि क्षेत्रको चाहिँ योगदानका कुरा र यो पनि गरेको छु भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो डेटा सब प्रोभिन्सको फरक हुन्छ, सबै प्रदेशको फरक हुन्छ, यो फरक हुन्छ है। सर हजुर लेखेको तोक्छ, मजासँग तोक्छ, मजासँग तोक्छ यहाँलाई है त। अब हामीले प्रदेशको कुरा गर्दै गर्दा अब हामी सङ्घको कुरा गर्छौँ। अब प्रदेशले पनि त सङ्घमा अथवा राष्ट्रिय उत्पादन त योगदान त पुर्यायो होला नि त, राष्ट्रिय उत्पादन योगदान पुर्यायो होला नि त हो। अब के भन्नुहुन्छ भने राष्ट्रिय कुल ग्रास्त उत्पादनमा ख्याल गर्नुहोस् है, राष्ट्रिय कुल ग्रास्त उत्पादन हेर्नुहोस् त, राष्ट्रिय कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको चाहिँ हेर्नुहोस् त राष्ट्रिय कुल ग्रास्त उत्पादनमा प्रदेशको योगदान चाहिँ कति छ भनेर सोध्छ। ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस् है। राष्ट्रिय कुल ग्रास्त उत्पादनमा प्रदेशको योगदान कति भनेर हेर्नुहोस् त 15.9 रहेछ। हेर्नुहोस् त कति रहेछ, 15.9 के छ भन्नुहुन्छ भने, 15.9 के छ भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु राष्ट्रिय कुल ग्रास्त उत्पादनमा बास, ठिक छ। राष्ट्रिय कुल ग्रास्त भने कुल जिडिपी बास, ठिक छ। कुल जिडिपी मैले तपाईँलाई भनेको छु तिनवटा खर्च जोडिन्छ भनेको छु। अर्को हेर्नुहोस् त यो सरकारी खर्च हेर्नुहोस् त, लगानी खर्च हेर्नुहोस् त, यो तिनवटा खर्च हेर्नुहोस् त, तिनवटा खर्च जोडेर चाहिँ जिडिपी निकालिन्छ भनेर मैले तपाईँलाई अर्थशास्त्रमा पढाउँछु। र अर्थशास्त्रमा पढाउँदै गर्दा के हो भने, अर्थशास्त्र पढाउँदै गर्दा आज बुझ्ने के हो भने राष्ट्रिय कुल ग्रास्त उत्पादनमा चाहिँ प्रदेशको योगदान कति रहेछ, 15.9। अब यो 15.9 जुन छ नि, बागमती पनि योगदान गरेको छ, मधेसले पनि योगदान गरेको छ, गण्डकीले पनि योगदान गरेको छ, सबै जोडेर के हुनु पर्यो भने 100 पुग्न पर्यो। के हुनु पर्यो, 100 पुग्न पर्यो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। यति मात्र आर्थिक कोशीको लागि अनि पुगिहाल्छ सर भनेर भन्नुभएको छ। आर्थिक सर्वेक्षणको लागि मैले तपाईँलाई यति मात्र होइन अरू कुरा पनि पढाउँछु, अरू कुरा पनि पढाउँछु है। सर यो गण्डकी पनि चाहिँ केही भनिदिनु भनेर भन्नुभएको छ, गण्डकी पढ्दा नै भनौँला अनि नाप्दिनु होला है त, बास ठिक छ। सर आज कोशीको मेटेरियल पढाउनु भएको अनि नेट नचलेर भर्खर जोइन भएको हो, कोशीको कुराहरू गरिरहेको छु है, बास ठिक छ। सर भेटको पनि हो, भेट्नले पनि यही पढ्ने, आर्थिक गतिविधिमा तपाईँकै सबैले पढ्ने भन्ने कुरा चाहिँ बुझ्नु होला है त। अब यो मेटिदिन्छु अनि यो मेट्यो भन्नुहोस् त, यो मेटौँ, यो मेट्दा बित्तिकै अरू लेख्नु पर्नेछ। यो मेटौँ के गरौँ भन्नुहोस् त, ल ठिक छ। यो मेटौँ के छ भन्नुहोस् त, यसमा कुनै केही छ, यसमा केही सोध्नुपर्ने केही छ, केही सोध्नुपर्ने केही छ? लेख्नुपर्ने धेरै कुरा छन्, आज लेख्नुपर्ने धेरै कुरा छन्। ल ठिक छ। सुपको नोट पढाइदिनु भनेर भन्नुभएको छ, सुप विज्ञापन पनि गरेको छैन। ल ठिक छ, सबैले हुन्छ हुन्छ भनेर भन्नुभएको छ। ल ठिक छ, ठिक छ। अब हेरौँ है त, ल ठिक छ, ल है त, म अब फेरि अझै अगाडि बढ्छु है त। पहिलेको बाँकी छ सर इक्जाम हुन भनेर भन्नुभएको छ, पहिलेको त बाँकी नै होला। स्क्रिन सर लिनु 15.9 के हो भनेर भन्नुभएको छ। 15.9 के हो भन्दा राष्ट्रिय कुल ग्रास्त उत्पादनमा प्रदेशको योगदान। राष्ट्रिय कुल ग्रास्त उत्पादन भनेको देशको टोटल अर्थतन्त्रमा, नेपालको कुल अर्थतन्त्रमा चाहिँ अनि प्रदेशको योगदान कति रहेछ, 15.9 रहेछ भन्न खोजेको है त। बागमती कहिले खुल्छ भनेर भन्नुभएको छ, खुलिहाल्छ नि तपाईँले चाहिँ अनि पढ्ने बेलासम्म पढेर सकाउनेसम्म खुलिहाल्छ नि। कोशी प्रोभिन्सम्म चाहिँ जिके अनि पिएम छ कि नै भनेर भन्नुभएको छ, छैन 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 है। 15.9 कोशी प्रोभिन्सको योगदान एकदम राइट हो, कोशी प्रदेशको योगदान अनि 15.9 भनेको है त, बस ठिक छ। अब हेरौँ है त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब हामी कन्टिन्यू छौँ, हामी यतिले हामी चाहिँ आर्थिक गतिविधि हामी पुग्दैन, हामी अरू पनि जान्छौँ है त। अब हेरौँ है, अब हामीलाई के भनेको छ एकचोटि हेर्नु होला। अब हेरौँ है, राष्ट्रिय कुल ग्रास्त उत्पादनमा प्रदेश योगदान। अब हेरौँ है, अब बल्ल अगाडि चाहिँ राष्ट्रिय कुरा गर्छौँ है। राष्ट्रिय कुल हेर्नुहोस् त, कुल हेर्नुहोस् त, ग्रास्त उत्पादनमा कोशी प्रदेशको योगदान। अब हेरौँ है, कोशी प्रदेशको योगदान, कोशी प्रदेशको हेर्नुहोस् त योगदान कति भन्दा बित्तिकै हेर्नुहोस् त 15.9। अहिले भर्खर मैले भनिहालेँ 15.9 भने, बस ठिक छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, अब तपाईँलाई मैले पछि पढाउँदै गर्दा क्या साथीहरू, मैले तपाईँलाई पछि पढाउँदै गर्दा के गर्छु त भन्नुहुन्छ भने गण्डकी पढाउँदा गण्डकीमा डेटा फरक हुन्छ, बागमती पढाउँदा बागमती फरक हुन्छ, लुम्बिनी पढाउँदा लुम्बिनी फरक हुन्छ भन्ने कुरा बुझ्नु होला है। अब हेर्नुहोस् त नेपालको कुल हेर्नुहोस् त कृषि उत्पादनमा, अब हेरौँ है नेपालको कृषि उत्पादनमा, अब हेरौँ है कृषि उत्पादनमा, नेपालको कृषि उत्पादनमा हेर्नुहोस् त कोशी प्रदेशको अंश, हेरौँ है कोशी प्रदेशको अंश सोध्ने क्वेसन हो नि, कोशी प्रदेशको अंश हेर्नुहोस् त, कोशी प्रदेशको अंश अब तपाईँलाई दिन्छ हेर्नुहोस् त, नेपालको तल्लो र सेकेन्ड बुँदा र पहिलो बुँदा फरक छ नि, पहिलो बुँदा फरक छ नि। अब हेर्नुहोस् त यति बेला के हो भने, यति बेला के हेर्नुहोस् त जम्मा 21.5% कति रहेछ, 21.5% के रहेछ भने नेपालको कृषि उत्पादनमा कोशी प्रदेशले कति ओगटेको रहेछ। टोटलमा हामीले 100 मान्यौँ, टोटल 100 मध्येमा के हो भने 21.5% के भएर रहेछ त भन्नुहुन्छ भने नेपालको कृषि उत्पादनमा चाहिँ कोशी प्रदेशले चाहिँ योगदान पुर्याएको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला है। अर्को हेर्नुहोस् त, अब अर्को हामीसँग के छ भन्नुहुन्छ भने उद्योगको योगदान कुरा गरेको छ है त। अब हेर्नुहोस् त अर्को तपाईँलाई के भनेको छ हेर्नुहोस् त, नेपालको हेर्नुहोस् त, अनि नेपालको हेर्नुहोस् त उद्योग हेर्नुहोस् त, अनि उद्योग क्षेत्रले हेर्नुहोस् त, उद्योग क्षेत्रले हेर्नुहोस् त, उद्योग क्षेत्रले हेर्नुहोस् त, अनि उद्योग क्षेत्रले कोशी हेर्नुहोस् त, कोशी प्रदेशको हेर्नुहोस् त, कोशी प्रदेशको चाहिँ अंश चाहिँ हेर्नुहोस् त अंश चाहिँ कति हामीसँग टोटल उद्योग मध्येमा हेर्नुहोस् त 21.7% हेर्नुहोस् त के रहेछ हेर्नुहोस् त, अंश कति रहेछ 21.7% के गरेको रहेछ भन्नुहुन्छ भने उद्योग चाहिँ तिनवटा कुरा राष्ट्रिय कुल राष्ट्र उत्पादन आउन बित्तिकै हेर्नुहोस् है, राष्ट्रिय कुल राष्ट्र उत्पादन आउन बित्तिकै के गरिदिनु पर्यो भने 15.9। अब नेपालको कृषि उत्पादनमा टोटल कृषि क्षेत्रमा के हो भने कोशी प्रदेशको योगदान कति भन्ने बित्तिकै त्यति बेला 21.5 कति रहेछ 21.5 रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अरूले पनि गर्नु पर्यो नि त, मधेसले गर्न पर्यो, अर्को बागमतीले गर्न पर्यो, गण्डकीले गर्न पर्यो, बास ठिक छ। यो टोटलले पुगेर चाहिँ 100% पुग्न पर्यो, के गर्नु पर्यो 100% पुग्न पर्यो भन्न खोजेको है त। अर्को नेपालको उद्योग क्षेत्रको हेर्नुहोस् त, उद्योग क्षेत्रले चाहिँ कोशी प्रदेशको योगदान जति नेपालमा उद्योग क्षेत्र योगदान पुर्याएको छ नि हो, त्यो उद्योग क्षेत्रले पुर्याएको योगदानमा के हो भन्नुहुन्छ भने तपाईँलाई कोशीको अंश कति रहेछ 21.7 चाहिँ के रहेछ भने कोशीको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। बास ठिक छ। अब हामी कन्टिन्यू अगाडि बढेका छौँ है त, हामी कन्टिन्यू छौँ है त। अब मलाई भन्नुहोस् त, अब मलाई सबैजनाले भन्नुहोस् त, सबैजनाले भन्नुहोस् त, कोशी प्रदेशमा अब हेरौँ है, कोशी प्रदेशमा हेर्नुहोस् त सुपर जोन, अब हेरौँ है सुपर जोनको संख्या, सुपर जोनको संख्या हेर्नुहोस् त, संख्या कति मलाई भन्नुहोस् त। अब मलाई भन्नुहोस् त तपाईँले कति पढाएको छ यसबाट थाहा हुन्छ, सबैजना मलाई भन्नुहोस् त, सबैजनाले भन्नुहोस् त, सबैजनाले भन्नुहोस् त, तिनवटा तिनवटा भन्नुभएको छ सबैजनाले, एकजनाले मात्रै होइन, सबैजना। तिनवटा कहाँ कहाँ हो त्यो पनि भन्नु पर्यो है, तिनवटा कहाँ कहाँ हो त्यो पनि भन्नुहोस् है, तिनवटा कहाँ कहाँ हो त्यो पनि भन्नुहोस् है, तिनवटा कहाँ कहाँ हो त्यो पनि भन्नुहोस् है। तिनवटा भनेर भन्नुभएको छ, बास ठिक छ। मैले तपाईँलाई भन्न खोजेँ कोशी प्रदेशमा सुपर जोन संख्या चाहिँ कहाँ कतिवटा भनेर तपाईँलाई सोधिएको भनेर भने हेर्नुहोस् त, कहाँ कतिवटा भनेर तपाईँलाई सोधेको छु भनेर मैले तपाईँलाई भने है त, बास ठिक छ। अब कतिवटा भन्दा तिनवटा भन्छौँ, तिनवटा भन्छौँ। अब तिनवटा मध्येमा हेर्नुहोस् त, अब हेर्नुहोस् त धानको सुपर जोन, अब हेरौँ है सुपर जोन, सुपर जोन कतिवटा दुईवटा। अब हेरौँ है तपाईँलाई दिन्छ हेर्नुहोस् त धानको सुपर जोन चाहिँ कतिवटा भनेर सोध्छ हेर्नुहोस् त। अब धानको सुपर जोन कतिवटा भन्नुहुन्छ भने दुईटा सुपर जोन कहाँ छ मोरङ र झापामा छ। कहाँ छ भनेर हेर्नुहोस् त, एउटा तपाईँको हेर्नुहोस् त, एउटा तपाईँको मोरङमा छ हेर्नु है, मोरङमा छ। अर्को हामीसँग कहाँ छ झापामा छ, कहाँ छ झापामा छ। यसरी अर्को हेर्नुहोस् त, अब अर्को हामीसँग के छ भन्नुहुन्छ भने, अर्को हामीसँग के छ भने अलैँचीको सुपर जोन। पहिला हामीसँग के थियो भन्नुहुन्छ भने अलैँचीको जोन थियो हेर्नुहोस् है, पहिला हामीसँग के थियो अलैँचीको जोन थियो, अलैँचीको जोन थियो, बास ठिक छ। र पछि के भयो त भने त्यो दुईटा जोनलाई एउटै बनाएर चाहिँ कहाँ बनायो सङ्खुवा सभामा चाहिँ अलैँचीको सुपर जोन। अब अर्को हेर्नुहोस् त, अर्को हामीसँग कहाँ छ हेर्नुहोस् त अलैँचीको, हेर्नुहोस् त अलैँचीको सुपर जोन। अब हेरौँ है अलैँचीको सुपर जोन कतिवटा एकवटा, कहाँ छ सङ्खुवा सभामा। अब हेरौँ है सङ्खुवा सभा, अब हेरौँ है सङ्खुवा सभामा के छ भन्नुहुन्छ भने अलैँचीको सुपर जोन छ भन्ने कुरा चाहिँ बुझिराखिदिनु पर्यो है त, बास ठिक छ। अब हेर्नुहोस् त टोटल कोशी प्रदेशमा जोनको संख्या, अब हेरौँ है अब टोटल कोशी प्रदेशमा चाहिँ जोनको संख्या है त। अब अर्को हेर्नु त जोन, हेर्नु त जोनको संख्या कतिवटा भनेर सोध्छ क्या, कतिवटा भनेर सोध्छ, जोनको संख्या 40वटा, कतिवटा छ 40वटा भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त पकेट कतिवटा भनेर सोध्छ, पकेट कतिवटा भन्नुहुन्छ भने 55वटा, कतिवटा 55वटा पकेटहरू भन्न खोजे आवाज ठिक छ। यो केसँग सम्बन्धित छ भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु पिएमएमपीसँग सम्बन्धित छ, केसँग पिएमएमपीसँग सम्बन्धित छ भन्न खोजेको है त, बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को पशुको पकेट हेर्नुहोस् त, अनि अर्को हामीसँग के छ हेर्नुहोस् त पशुको पकेट कतिवटा भनेर सोध्छ, पशुको पकेट कतिवटा भन्नुहुन्छ भने 23वटा, कतिवटा 23वटा है। अर्को हामीसँग जम्मा पकेट कतिवटा भनेर दिन्छ, जम्मा पकेट कतिवटा भन्नुहुन्छ भने 78वटा, कतिवटा 78वटा, जम्मा पकेट कतिवटा 78वटा यसरी। अर्को हेर्नुहोस् त, अर्को हामीलाई के भन्छ हेर्नुहोस् त, अर्को हामीलाई के भन्छ बलक कतिवटा भनेर सोध्छ। अब हेरौँ है बलक कतिवटा भन्दा 16वटा बलकहरू, कतिवटा बलकहरू कतिवटा भन्नुहुन्छ भने 16वटा बलकहरू भास ठिक छ। यति कुरा चाहिँ साथीहरूले चाहिँ पढ्नु पर्यो है त, यति कुरा चाहिँ यहाँले चाहिँ पढ्नु पर्यो। अब हेर्नुहोस् त, अनि भेटको भनेर भन्नुभएको छ, मैले तपाईँलाई भनिहालेँ भेटनरीको कतिवटा भन्नुहुन्छ भने पशुको चाहिँ कतिवटा 23वटा पकेट छन्, 23वटा पकेट छन्, 23वटा पकेट छन्। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँलाई दिन्छ, यसबाट तपाईँलाई तोकेर के भन्न सोध्छ भने कोशी प्रदेशमा हेर्नुहोस् त धानको सुपर जोन कहाँ छ भनेर सोध्छ। मैले तपाईँलाई भनेको छु मोरङ र तपाईँको झापामा छ भनेर हामीले भनेका छौँ। अर्को हामीले के भनेका छौँ, अलैँचीको चाहिँ कहाँ छ भनेर भनेका छौँ, सङ्खुवासभा भनेका छौँ। कहाँ भनेका छौँ? सङ्खुवासभा भनेका छौँ। अर्को हामीले के भनेका छौँ, जोनको सङ्ख्या कतिवटा भन्दा 40वटा, कतिवटा? 40वटा। यसरी अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के भन्न दिन्छ भने पकेटको सङ्ख्या चाहिँ कतिवटा भनेर दिन्छ। पकेट आउने बित्तिकै 55वटा, बुझ्नु भएको छ नि? पकेट कतिवटा? 55वटा। 55वटा कृषिको, ख्याल गर्नुहोस् है, 55वटा कृषिको र अर्को चाहिँ 23वटा पशु गरेर टोटल 78वटा चाहिँ जम्मा पकेट रहेछ भन्ने कुरा बुझ्नु होला। बलक कतिवटा? 16वटा। अब मलाई तपाईँको एउटा एन्सर मलाई चाहियो, एउटा एन्सर मलाई के चाहियो त भन्नुहुन्छ भने अब हेरौँ है, अब एउटा एन्सर मलाई के चाहियो त भन्नुहुन्छ भने अब हेर्नुहोस् त, जोन भेटनरी एग्रिकल्चर गरेर चाहिँ 40वटा भनेर भन्नुभएको छ, त्यसो होइन। अब हेर्नुहोस् त तपाईँलाई अनि जोन चाहिँ हो दुईवटा कृषि र भेटनरी गरेर चाहिँ 40वटा जोन भन्न खोजेको। अब हेरौँ है त, मलाई एउटा कुरा चाहिँ तपाईँले के चाहिँ भनिदिनु पर्यो भने, पकेट कसले सञ्चालन गर्छ। अब हेरौँ है, पकेट कसले सञ्चालन गर्छ, अर्को ब्लक कसले सञ्चालन गर्छ र अर्को चाहिँ सुपर जोन। अब हेरौँ है, जोन र सुपर जोन कसले सञ्चालन गर्छ भन्ने कुरा चाहिँ यहाँहरूको मलाई चाहिँ क्वेसन मार्कमा ठिक छ। अब यहाँले चाहिँ यसको मलाई राइट एन्सर चाहिन्छ, यसको मलाई राइट एन्सर चाहिन्छ है त, मलाई राइट एन्सर चाहिन्छ। अब हेरौँ है, यहीँ नै तपाईँलाई लेखिदिन्छु, अब यहीँ तपाईँलाई अब लेखिदिन्छु। अब हेरौँ है, अब हेर्नुहोस् त, अब यहीँ तपाईँलाई लेखिदिन्छु, आज तपाईँलाई सजिलो हुन्छ। अब एकचोटि हेरौँ है त, जोन कसले सञ्चालन गर्छ, अर्को सुपर जोन। अब हेरौँ है, सुपर जोन कसले सञ्चालन गर्छ, अर्को ब्लक कसले सञ्चालन गर्छ, ब्लक कसले सञ्चालन गर्छ, अर्को पकेट कसले सञ्चालन गर्छ। मलाई अब यति कुरा भनिदिनुहोस्, मलाई अब यति कुरा भनिदिनुहोस्, कति तपाईँले पढ्नु भएको रहेछ, मलाई यति कुरा भनिदिनुहोस्। यो त सामान्य क्वेसन हो, यो सामान्य क्वेसन हो, सामान्य क्वेसन है। पकेट स्थानीयले, ब्लक प्रदेशले र जोन र सुपर जोन चाहिँ हेर्नुहोस् त, अनि अमृत के अरे अमृतानाथ, अरू अरू हेर्नुहोस् त, अरू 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 अरू, बस ठिक छ। अब तपाईँले त्यही कपी गरेर पठाउनु त होला नि होइन, त्यही कपी गरेर पठाइदिनु त होला है। सरकार हेर्नुहोस् त, सङ्घीय सरकारले के गर्छ, पकेट होइन, सङ्घीय सरकारले जोन र सुपर जोनहरू, बस ठिक छ। जोन र सुपर जोन चाहिँ कसले गर्छ, सङ्घीय सरकारले। अनि अर्को के गर्छ, ब्लक कसले गर्छ, प्रदेश सरकारले। कसले, प्रदेश सरकारले। अर्को तपाईँलाई के गर्छ, अर्को तपाईँलाई के गर्छ भने ब्लकहरू चाहिँ प्रदेशले र पकेट चाहिँ स्थानीय तहले गर्छ भन्ने कुरा हामीलाई मजासँग लगाएर चाहिँ थाहा छ, बस ठिक छ। अब कोशी प्रदेशमा चाहिँ पकेट सङ्ख्या कति, ब्लक कति, यो टोटल कति भन्ने बित्तिकै यो तरिकाले पनि साथीहरूले चाहिँ पढ्नु पर्यो है त। यो पनि इक्जामको हिसाबले एकदम इम्पोर्टेन्ट च्याप्टर हो, यसलाई पनि साथीहरूले ख्याल गर्नु होला। मेटौँ के गरौँ भन्नुहोस् त, यसलाई मेटौँ अथवा के गरौँ, मलाई भन्नुहोस् त, मेटौँ अथवा के गरौँ? ल ठिक छ, पकेट स्थानीयले र जोन सुपर जोन अनि सङ्घले, ल ठिक छ, ठिक छ, मनोज कार्की ठिक छ, ठिक छ है। अरू अरू साथीहरूको अरू म मेटौँ अथवा के गरौँ मलाई भन्नुहोस् त। ल ठिक छ, के गरौँ, मेटौँ अथवा के गरौँ? तपाईँले नमेट भन्ने हुन्छ, एकछिन वेट गरिदिन्छु। के बुझ्नु भएको छैन? मैले लेखेका कुराहरू बुझ्नु भएको छैन? ल ठिक छ। अब हेरौँ है त। अब यति गरिसकेपछि चाहिँ अब साथीले ख्याल गर्नु ल, म अगाडि पकेट भनेको के हो भनेर भन्नुभएको छ। अब पकेट भनेको के हो भन्ने कुरा अहिले नजानुहोस् त है। ल म फेरि तपाईँहरूसँग अगाडि बढ्छु। यति पढेर कहाँ हुन्छ साथीहरू, आज त अलिक बिस्तारै पढाउनु पर्छ, किनभने अब त यो त क्लास हो भन्ने कुरा बुझ्नु होला, यो क्लास हो भन्ने कुरा बुझ्नु होला। अब भोलिबाट गण्डकी र तपाईँको चाहिँ कोशीका डेटाहरू पहिला सकाउँछु, गण्डकी र कोशीका डेटाहरू सकाउँछु, अनि बल्ल आफ्नो कन्टेन्टतिर जाने भनेर सोचिरहेको छु। यसरी बुझ्नु होला है त। अब हेरौँ है, अब बढी कृषक परिवार भएको चाहिँ जिल्लाहरू कहाँ हो त, कहाँ कोशी प्रदेशमा कहाँ भन्नुहुन्छ भने अब हेर्नुहोस् त, बढी कृषक परिवार भएको जिल्लाहरू टिप्नु होला है सबैले। बढी कृषक परिवार हेर्नुहोस् त, कृषक परिवार, बढी कृषक परिवार भएको जिल्ला यो कहिलेको जनगणना भन्छ भने 2078 ले बोलेको, कसले बोलेको? 2078 ले बोलेको भन्ने कुरा बुझ्नु होला। झापा, मोरङ, सुनसरी। अब हेरौँ है, झापा कमा मोरङ कमा सुनसरी, सुनसरी, झापा कमा मोरङ कमा सुनसरी, यो तिनटामा के छ भने बढी कृषक परिवार भएको चाहिँ जिल्लाहरूको भन्ने कुरा चाहिँ बुझ्नु होला है।
अर्को सिँचाइ सुविधा पुगेको क्षेत्रफल हेर्नुहोस् त, सिँचाइ सुविधा झापा, मोरङ, सुनसरी, ल ठिक छ, ल ठिक छ। हेर्नुहोस् त, बढी सिँचाइ सुविधा पुगेको क्षेत्रफल हेरौँ है, यो अहिलेको डेटा हो फेरि है। सिँचाइ सुविधा, अब हेरौँ है, सिँचाइ सुविधा पुगेको क्षेत्रफल, अब हेरौँ है, पुगेको क्षेत्रफल यो तपाईँलाई दिन्छ है। कोशी प्रदेशमा कति हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त 359,960, हेर्नुहोस् त 300 कति, 359,960, कति सजिलो डेटा छ हेर्नुहोस् त। यति हेक्टरमा के छ भने सिँचाइ सुविधा पुगेको क्षेत्रफल तपाईँलाई दिन्छ। कोशी प्रदेशमा कति हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ भनेर सोध्छ। त्यति बेला कति भनेर हेर्नुहोस् त, त्यति बेला हेर्नुहोस् त 1 2 हेर्नुहोस् त 3,59,960 हेक्टर कति रहेछ, 3,59,960 हेक्टर भन्न खोजेको है त। अब कृषियोग्य जमिन मध्ये हेर्नुहोस् त, अब हेर्नु है, अब हेर्नुहोस् त कृषियोग्य जमिन मध्येमा, अब हेरौँ है, कृषियोग्य जमिन मध्येमा हेर्नुहोस् त, कृषियोग्य जमिन मध्येमा हेर्नुहोस् त, कृषियोग्य जमिन मध्येमा हेर्नुहोस् त, कृषियोग्य जमिन मध्येमा, अब हेरौँ है, जमिन मध्येमा 12 महिना, अब हेरौँ है, अब हेरौँ है, 12 महिना सिँचाइ, 12 महिना सिँचाइ सुविधा पुगेको क्षेत्रफल, अब हेरौँ है, पुगेको क्षेत्रफल कति भन्नुहुन्छ भने 37.3% रहेछ। हेर्नुहोस् त, अब यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने सिँचाइ सुविधा पुगेको क्षेत्रफल कति भन्ने बित्तिकै हामीले यो डेटा हान्यौँ, यो डेटा हान्यौँ, बास ठिक छ, यो डेटा भन्यो। हेर्नुहोस् त, अर्को हामीले के भन्यौँ, कृषियोग्य जमिन मध्ये, बास ठिक छ। हेर्नुहोस् त, कृषियोग्य जमिन मध्येमा के भन्छ भने 12 महिना सिँचाइ चाहिँ जम्मा 37.3% कति हो, 37.3% जमिनमा चाहिँ पुगेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला है, बास ठिक छ। अर्को हेर्नुहोस् त, कुल क्षेत्रफल खेतीयोग्य क्षेत्रफल, अब हेर्नुहोस् त कुल क्षेत्रफल मध्ये, अब हेरौँ है, कुल क्षेत्रफल कोशी प्रदेशको हेर्नुहोस् त, कुल क्षेत्रफल मध्ये हेर्नुहोस् त, यो भन्न खोजेको कस्तो भने कोशी प्रदेशको टोटल चाहिँ क्षेत्रफल भन्न खोजेको, टोटल क्षेत्रफल भन्न खोजेको। हेर्नुहोस् त, कुल क्षेत्रफल मध्ये खेतीयोग्य क्षेत्रफल हेर्नुहोस् त, खेतीयोग्य क्षेत्रफल, अब हेरौँ है, खेतीयोग्य क्षेत्रफल कति भन्न बित्तिकै हेर्नुहोस् त, क्षेत्रफल कति भन्न बित्तिकै हेर्नुहोस् त 31.4%। टोटल के हो भन्नुहुन्छ भने कोशी प्रदेशको हामीसँग टोटल क्षेत्रफल छ। यो टोटल क्षेत्रफल के हो भने, टोटल क्षेत्रफल के हो भने साथीले ख्याल गर्नुहोस् त। अब हेरौँ है, अब हेर्नुहोस् त, टोटल क्षेत्रफल कति रहेछ त भन्नुहुन्छ भने तपाईँलाई 31.4% चाहिँ खेतीयोग्य क्षेत्रफल रहेछ टोटलमा बास ठिक छ। अब तपाईँलाई सोध्छ क्या, बढी कृषक भए परिवार भएको झापा, मोरङ, सुनसरी तिनवटा जिल्ला रहेछ। कहिलेको जनगणना? 2078 को जनगणना, 2078 को जनगणना एउटा। अर्को तपाईँलाई के हो भने सिँचाइ सुविधा पुगेको क्षेत्रफल चाहिँ कति रहेछ, मैले भनिहालेँ हेर्नुहोस् त 3,59,960 हेक्टर रहेछ। कृषियोग्य जमिन पछि आउँछ क्या, कति कृषियोग्य जमिन छ के यो कुरा पछि आउँछ क्या। हेर्नुहोस् त, कृषियोग्य जमिन मध्ये 12 महिना सिँचाइ पुगेको क्षेत्रफल कति रहेछ, 37.3 रहेछ। कति रहेछ, 37.3% भन्न खोजेको है त, बास ठिक छ। अनि अर्को हेर्नुहोस् त, कुल क्षेत्रफल मध्ये खेतीयोग्य क्षेत्रफल कति रहेछ, 31.4 रहेछ। कति रहेछ, 31.4, बास ठिक छ। यो चारवटा कुरा भेटनरीकाले पढ्नु पर्दैन, कृषिकाले पढ्नु परिहाल्छ भन्ने कुरा पनि बुझ्नु होला है त, बास ठिक छ। अब म तपाईँलाई अर्को क्वेसन सोध्छु, फेरि अर्को क्वेसन तपाईँलाई सोध्छु है त, अर्को क्वेसन सोध्छु है त। 2078 अनुसार, अब हेरौँ है, 78 अनुसार कृषि पेसामा, अब सबैजनाले पढ्ने हो फेरि है, कृषि पेसामा संलग्न जनसङ्ख्या, अब हेरौँ है, संलग्न जनसङ्ख्या कोशी प्रदेशमा कति छ मलाई भन्नुहोस्। अब कोशी प्रदेशमा कति छ मलाई भन्नुहोस्, कति पढ्नु भएको रहेछ मलाई भन्नुहोस्, अब कति छ मलाई भन्नुहोस्। कहिलेबाट चाहिँ सर अफिसरको भनेर भन्नुभएको छ, अफिसर क्लास भइरहेछ त, भइरहेछ त, अफिसर क्लास भइरहेछ त, भइरहेछ त, ल ठिक छ। सबैजना साथीहरूले कसले कति पढाइरहेछ भन्ने स्पर्धा हुन्छ कि को कति अपडेट छ भन्ने कुरा, कति दिन भयो भनेर भन्नुभएको छ। अब दिन त तपाईँहरूको अब नयाँ क्लास मैले आज बिहानबाट नयाँ मेरो क्लास स्टार्ट गरेको छु, मेरो क्लास स्टार्ट गरेको छु। 70 भनेर भन्नुभएको छ, 62.7 धेरैले पढ्नु भएको छ। मिस्टेक कमल भाइ मिस्टेक भयो, कमल भाइ मिस्टेक भयो, त्यही हो बास ठिक छ। कति भनेर हेर्नुहोस् त, 62.7 कति रहेछ, 62.7% के रहेछ भने 62.7% चाहिँ 2078ले चाहिँ के भनेको थियो भन्नुहुन्छ भने कृषि पेसामा चाहिँ संलग्न जनसङ्ख्या कोशीमा चाहिँ यति छ भनेर तपाईँलाई भन्न भनेको है त, बास ठिक छ। अब यति भनेपछि तपाईँलाई के चाहिँ अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब अर्को साथीले ख्याल गर्नु हेर्नुहोस् त, अर्को हेर्नुहोस् त 311 0805। अब हेरौँ है, 311 311 हेर्नुहोस् त, अब यो यसलाई मैले केमा लेख्न खोजिरहेको त भन्नुहुन्छ भने सङ्ख्यामा लेख्न खोजेँ। हेर्नुहोस् त, 311 0 805, हेर्नुहोस् त 0 805, बास ठिक छ। यति मान्छेहरू के रहेछ भन्नुहुन्छ भने 62.7। यो भन्न खोजेको के हो भने कोशी प्रदेशको कुरा गरेको हो नि, कोशी प्रदेशको कुरा गरेको नि, बास ठिक छ। अब हेर्नुहोस् त, टोटल कोशी प्रदेशको जति जनसङ्ख्या छ नि त्यो जनसङ्ख्या कति रहेछ त भन्नुहुन्छ हेर्नुहोस् त, 1 2 3 1 2, हेर्नुहोस् त यहाँ तपाईँलाई हेर्नुहोस् त 31,10,805 जना, 31,10,805 जना अथवा 62.7% मान्छेहरू के रहेछ भन्नुहुन्छ भने कृषि पेसामा चाहिँ संलग्न रहेछ भन्न खोजेको। करिब करिब हेर्नुहोस् त 2/3 भन्दा बढी चाहिँ रहेछ भन्ने कुरा चाहिँ पुग्न पर्यो है त, बास ठिक छ। कतिसम्म क्लास पुग्यो भनेर भन्नुभएको छ, क्लास किन सोध्नु भएको छ र हिमालमा सोध्नु होला। र तपाईँको चाहिँ जहाँबाट भयो भने क्लासहरू त कन्टिन्यू भइरहेको छ, अफिसहरू पनि क्लासहरू कन्टिन्यू भइरहेको छ भन्ने कुरा बुझ्नु होला। अब हेरौँ है त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने हामी कन्टिन्यू छौँ है, हामी कन्टिन्यू छौँ, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को तपाईँलाई सोध्छु फेरि, कोशी प्रदेशमा लगानी सम्मेलन कहिले भयो मलाई भन्नुहोस् त। लगानी सम्मेलन अरू प्रदेशमा कोशी हेर्नुहोस् त, लगानी हेर्नुहोस् त कोशी प्रदेशमा अनि लगानी सम्मेलन भनौँ न आज, हेर्नुहोस् त लगानी सम्मेलन भनौँ न, हेर्नुहोस् त लगानी सम्मेलन कोशी प्रदेशमा लगानी सम्मेलन चाहिँ कहिले भएको मलाई भन्नुहोस्, कति पढ्नु भएको छ मलाई भन्नुहोस् त। अब कोशी प्रदेशमा लगानी सम्मेलन कहिले भयो मलाई भन्नुहोस् त, कहिले भयो मलाई भन्नुहोस् त। यो जेकेमा सोध्ने क्वेसन हो नि, जेकेमा सोध्ने क्वेसन हो नि, कहिले भयो मलाई भन्नुहोस् त। अस्मिता, क्रान्ति विश्वकर्मा, सरोज मेहता, कहिले भयो भाइ, कहिले भयो? हाँसेर बसाएको छ, कहिले भयो मलाई भन्नुहोस् त, कहिले भयो? अनि सन्दीप यादव 2081 पुस 25 गते भनेर भन्नुभएको छ। अरू साथीहरू, अरू साथीहरू, अरू साथीहरू पढ्ने रहन्छ भन्ने कुरा थाहा हुन्छ क्या। पढ्ने यो त यस्ता कुरा त तपाईँहरू अपडेट भइराख्नु पऱ्यो, यस्ता कुरा तपाईँ झ्यापझ्याप आउनु पऱ्यो क्या। यस्ता कुराहरू त हेर्नुहोस् त, अगाडि पढेका कुराहरू त तपाईँ अपडेट हुनुभएको थिएन, ल ठिकै छ, it's okay, केही भएन, यस्ता कुरा त आउनु पऱ्यो नि है। सर यो सबै कोशीको अनि डेटामा अनि ढिलो आएको अलिक बुझेन भन्नुभएको छ। म कोशीकै कुराहरू पढाइरहेको छु, कोशीको कुराहरू पढाइरहेको छु। हेर्नुहोस् त, क्यामेरा अन छ भनेर भन्नुभएको छ, क्यामेरा अनै गर्नुहोस्, क्यामेरा अन गर्ने त भनिरहेको छु नि तपाईँलाई। हेर्नुहोस् त, अनि क्यामेरा तपाईँहरू के गर्नु, केही साथीहरू क्यामेरा अन गरेर त्यहाँ नाचेर बस्नु भएको हुन्छ, क्यामेरा अन गरेर तपाईँको चाहिँ कसैसँग तपाईँको चाहिँ गफ गरेर बस्नु भएको हुन्छ, त्यसो चाहिँ नगर्नुहोस्। क्यामेरा अफ गरेर अन गरेर चाहिँ अनि I to I कन्ट्याक्टतिर जानुहोस् भन्न खोजेको है त। 2081 चाहिँ हो सर, अनि गति चाहिँ याद भएन भनेर भन्नुभएको छ। अनि त्यसपछि क्यामेरा अन गर्न लाज लाग्छ भनेर भन्नुभएको छ। बिना किन लाज लाग्छ? लाज लाग्छ, लाज मानेर हुन्छ, लाज मानेर के हुन्छ? लाज मानेर पनि हुन्छ। बस सबैले हेर्नुहोस् त, पुस 81 पुस 25 गते हेर्नुहोस् त, कहिले भनेर हेर्नुहोस् त, 2000 तपाईँको 81 हेर्नुहोस् त, पुस कहिले भनेर हेर्नुहोस् त, 25 गते चाहिँ कोशी प्रदेशले लगानी चाहिँ सम्मेलन आयोजना गरेको भन्ने कुरा बुझ्नु। लगानी सम्मेलन कहिले भनेर दिन सक्छ? पुसको 25 गते भन्ने कुरा बुझिदिनु पर्यो है त। बास ठिक छ। अनि इन्डियन डेट चाहिँ 2025। इन्डियन डेट किन पढ्न पर्यो? हामी नेपाल हो नि होइन, तपाईँलाई इन्डियन 2025 भनेर दिँदैन, पुस अनि 81 पुस 25 गते भनेर यहाँलाई चाहिँ दिन्छ है त। अब यसलाई पनि म मेट्छु है त। यसलाई मेटौँ के छ भन्नुहोस् त, मेटौँ अथवा के गरौँ? अझै लेख्नुपर्ने धेरै कुराहरू बाँकी छ। ल ठिक छ। अब तपाईँलाई के गर्ने हो, लगातार के गरिदिने हो भन्नुहुन्छ तपाईँ, लगातार के गर्ने भन्नुहुन्छ भने भोलिबाट कोशी प्रदेश स्वाट्टै सकाउँछु, कोशी प्रदेश स्वाट्टै सकाउँछु, अनि कोशीपछि गण्डकी स्वाट्टै सकाउँछु, अनि मेरो कन्टेन्टतिर फेरि अगाडि बढ्छु। किनभने गाह्रो कन्टेन्ट सुरुमा तपाईँलाई पढाइदियो भने सजिलो हुन्छ भन्न खोजिरहेको मैले त्यही सोचिराखेको छु। अब हेरौँ है त, अब हामी कन्टिन्यू छौँ है त। अब हामी स्थानीय तह कुरा गरौँ। अब म लेख्दै जान्छु र तपाईँले च्याट गर्दै जानु होला है, च्याट गर्दै जानु होला है। लास्ट ठिक छ। हेर्नुहोस् त, स्थानीय तहको सङ्ख्या, स्थानीय तहको सङ्ख्या कति? 100। मलाई भन्नुहोस् त, यो त तपाईँले जान्नुपर्छ है यस्ता कुराहरू है। 137 वटा रहेछन्, 137 वटा रहेछन् यसरी। अर्को हेर्नुहोस् त, अर्को कोशी प्रदेशको जनसङ्ख्या, यो पर्सेन्ट भन्न खोजे है, कोशी प्रदेशको हेर्नुहोस् त, कोशी प्रदेशको जनसङ्ख्या। अब हेरौँ है, कोशी प्रदेशको चाहिँ जनसङ्ख्या चाहिँ कति प्रतिशत छ भने बित्तिकै नेपालको टोटल मध्येमा हेर्नुहोस् त 17% कति छ, 17% छ भन्ने कुरा बुझ्नु होला। अर्को हामीसँग कुल क्षेत्रफल, कुल क्षेत्रफल अब हेरौँ है, कहाँ कोशी प्रदेशमा, कोशी प्रदेशमा भने है, कोशी प्रदेशमा कति छ? 17.6 रहेछ। कति रहेछ? 17.6% भन्न खोजेको है त। ठिक छ। अर्को हेर्नुहोस् त, अर्को हामीसँग चाहिँ महिला हेर्नुहोस् त, महिलाको जनसङ्ख्या। अब हेरौँ है, महिलाको जनसङ्ख्या हेर्नुहोस् त, जनसङ्ख्या कति प्रतिशत भन्दा बित्तिकै हेर्नुहोस् त 51 पोइन्ट, हेर्नुहोस् त, सरी हेर्नुहोस् त 51.3% भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, पुरुषको जनसङ्ख्या। अब हेरौँ है, पुरुषको जनसङ्ख्या हेर्नुहोस् त, पुरुषको जनसङ्ख्या, यो कहिलेको डेटा हो फेरि, यो कुरा ख्याल गर्नुहोस् है। यो कहिले हेर्नुहोस् त, 48.7 ट्याक्क हो, यसरी हेर्नुहोस् त। अनि 48.7% कहिले हो? 2078 अनुसार हेर्नुहोस् त, 78 अनुसार भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है। अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ भन्नुहुन्छ भने अर्को हामीसँग हेर्नुहोस् त, अब ख्याल गर्नु हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि दर हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि दर। अब हेरौँ है, अब हेर्नुहोस् त जनसङ्ख्या, अब हेर्नुहोस् त जनसङ्ख्या, हेर्नुहोस् त जनसङ्ख्या, हेर्नुहोस् त जनसङ्ख्या वृद्धि दर। अब हेर्नुहोस् त जनसङ्ख्या वृद्धि दर कति रहेछ? 0.86% चाहिँ बढेको रहेछ भन्ने कुरा बुझ्नु होला है। जनसङ्ख्या वृद्धि दर कतिले भन्ने बित्तिकै 0.86ले भन्ने कुरा बुझ्नु होला है। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भने कि नेपाली भनेर भन्नुभएको छ, यो कति हो हेर्नुहोस् त, यो कति हुनुहुन्छ भन्नुहोस् त, तपाईँलाई 48.7% भनेको है त, 48.7% भनेको है त। अर्को हेर्नुहोस् त, अर्को लैङ्गिक अनुपात हेर्नुहोस् त, लैङ्गिक हेर्नुहोस् त अनुपात कति भनेको महिला र पुरुष भन्न खोजेको है। लैङ्गिक अनुपात कति भन्ने बित्तिकै 95 पोइन्ट हेर्नुहोस् त, 95.02 कति हो? 95.02 यसरी जानु पर्यो है। बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को जनघनत्व कति छ? जनघनत्व अरू हेर्नु है, जनघनत्व चाहिँ कति रहेछ भन्नुहुन्छ भने 192 हेर्नुहोस् त वर्ग केएम हेर्नुहोस् त, यति वर्ग केएममा चाहिँ यो चाहिँ फैलिएको रहेछ भन्ने कुरा बुझ्नु होला है। अर्को हेर्नुहोस् त प्रति व्यक्ति आय, अब हेरौँ है, पर क्यापिटल इन्कम भन्छौँ नि, हेर्नुहोस् त प्रति व्यक्ति आय चाहिँ कति भन्ने बित्तिकै हेर्नुहोस् त, प्रति व्यक्ति आय कति भन्ने बित्तिकै 1401 हेर्नुहोस् त, 1400 अनि $1 1401 युएस डलर रहेछ। कति रहेछ? 1401 युएस डलर रहेछ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझिराख्नु होला। बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ हेर्नुहोस् त, अर्को हामीसँग चाहिँ सहकारीको सङ्ख्या कुरा गरेको छ हेर्नुहोस् त। सर 198 हो, अनि यहाँले बुझेन 198 के हो, मैले बुझेन तपाईँले भनेको, अनि केलाई भन्न खोज्नु भएको। अब अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ भन्नुहुन्छ भने अर्को हामीसँग हेर्नुहोस् त, हामीसँग सहकारीको सङ्ख्या भन्न खोजेको छ हेर्नुहोस् त। अनि हेर्नुहोस् त, अब हेरौँ है, अब हेर्नुहोस् त सहकारीको सङ्ख्या, जस्तै यो पनि नयाँ डेटा हो, यो पनि ख्याल गर्नु है। सर यो मन्थ यो के हो अनि मन्थली हो कि इयरली भनेर भन्नुभएको छ? यो इयरली हो, यो इयरली हो भन्नुभएको छ नि, अनि इयरली हो है त। अर्को हेर्नुहोस् त 4917 हेर्नुहोस् त। अब अर्को तपाईँलाई के भन्छ भन्नुहुन्छ भने सहकारी हेर्नुहोस् है, सहकारीको सङ्ख्या चाहिँ कति भनेर हेर्नुहोस् त 4917 चाहिँ रहेछ यसरी है त। अब हेरौँ है त यसको बारेमा हामी केही कुराहरू, अब तपाईँलाई मैले भनेको छु तोकेर सोध्छ भनेको छु। अब हेर्नुहोस् त, तोकेर सोध्छ भनेर मैले यहाँलाई भनेको छु र तोकेर सोध्दै गर्दा हामीलाई के भन्न सोध्छ भनेको, तोकेर सोध्दै गर्दा हेर्नुहोस् त हामीलाई के भन्न सोध्छ भने कोशी प्रदेशमा स्थानीय तहको सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोध्छ। त्यति बेला कति भन्ने बित्तिकै हेर्नुहोस् त 137वटा चाहिँ टोटल स्थानीय तह रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को हामीलाई भनेको छ, अर्को हामीलाई के भनेको छ भन्नुहुन्छ भने जनसङ्ख्या चाहिँ कति भनेर सोधेको छ। अब हेरौँ है, जनसङ्ख्या कति भन्ने बित्तिकै टोटल नेपालको कुल जनसङ्ख्या के हो भन्नुहुन्छ भने 17% मान्छेहरू चाहिँ कोशीमा बस्दा रहेछन्। कति रहेछ? कोशीमा बस्दा रहेछन् भन्न खोजेको है। अर्को हेर्नुहोस् त, अनि टोटल नेपालको टोटल क्षेत्रफल के हो भन्नुहुन्छ भने, क्षेत्रफल के हो भन्नुहुन्छ भने कति प्रतिशत चाहिँ कोशी प्रदेशले चाहिँ यसको हिस्सा लिएको छ भन्नुहुन्छ भने अनि त्यति बेला 17.6 चाहिँ के रहेछ भने क्षेत्रफल यसरी। महिला कति भनेको हेर्नुहोस् त 51.3 कति रहेछ? 51.3 यसरी। अर्को पुरुष कति रहेछ? 48.7 कति रहेछ? यो कहिलेको जनसङ्ख्या मैले तपाईँलाई भनेको छु 7 इयर भनेको छु। जनसङ्ख्या वृद्धि कति रहेछ? 0.86ले चाहिँ वृद्धि भएको रहेछ भन्न खोजेको है। अर्को हेर्नुहोस् त 3 नम्बर भनेर भन्नुभएको छ, 1 2 3 को भनेको कुल क्षेत्रफल कोशी प्रदेशको भन्न खोजेको। अर्को लैङ्गिक अनुपात 95.02 रहेछ यसरी। जनघनत्व 192 रहेछ यसरी। प्रति व्यक्ति आय कति भन्ने बित्तिकै 1401। यसले भन्न खोजेको के हो भने हामीले पर क्यापिटल इन्कम भन्छौँ नि, पर क्यापिटल कति रहेछ? यति रहेछ भन्न खोजेको हो। अर्को सहकारी सङ्ख्या कति रहेछ? 4917। हेर्नुहोस् त टोटल सहकारी सङ्ख्या कति रहेछ? 4917 रहेछ भन्ने कुरा बुझ्नु होला है त। बास ठिक छ। यो कहिलेको डेटा हो भनेर भन्नुभएको छ, यो अहिलेको डेटा हो। कहिलेको डेटा हो यो? यो अहिलेको डेटा हो भन्ने कुरा पनि यहाँले यसरी नै बुझिराखिदिनुहोस् है। ल ठिक छ। यो प्रति व्यक्ति आय अनि 1401, राइट, एकदम 1401। यो कहिलेको डेटा मैले भने अहिलेको डेटा मैले भनेको छु। सर बुकमा त 2082 सालको छ त भनेर भन्नुभएको छ, मैले बुझेन ज्ञानु शिवा। अनि 2082 साल भन्ने बित्तिकै मैले के हो मैले बुझेन। यो अहिलेको डेटा भनेको सम्भवतः 82कै डेटा हो यसरी है त। बास ठिक छ। अरू भन्न खोजेको के हो मैले बुझेन है। सर लास्टको भनिदिनु भनेर भन्नुभएको छ। लास्टको भनेको चाहिँ सहकारीको सङ्ख्या कति भन्ने बित्तिकै 4900 कति भन्ने बित्तिकै हेर्नुहोस् त 4917 भनेको है त, 4917 भन्न खोजेको है त।
ल ठिक छ, अब म अझै अगाडि बढ्छु है त। सर यो बुकमा होला नि भनेर भन्नुभएको छ, बुकमा छ, मजासँग छ, बुकमा मजासँग राखेको छ, डेलबाट आएको छ। के छ भाइ बिसी भाइ, तिम्रो म्यासेजै रिप्लाई गर्न पाएको छैन, त्यही त छ नि होइन। अनि मैले हेरिरहेको छु, अनि दारी सारी पालेको छ, मैले म्यासेज रिप्लाई गर्न पाएको छैन होइन। अब हेरौँ है त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने के भन्नुभएको छ, जनगणना थियो नि अनि कतिको भनेर भन्नुभएको छ। यस्तो छ, माथि टपिकमा 82 भन्ने होला, 82 भन्ने होला, बस ठिक छ, तर जनगणना 78को जनगणना, 78को जनगणना है। सेकेन्ड लास्टको भनिदिनु भनेर भन्नुभएको छ। सेकेन्ड लास्ट भनेको प्रतिवृत्ति आए 1401 कति रहेछ, 1401 रहेछ भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो है त, बस ठिक छ। सर हजुर नयाँ बुकको अनि सर विशेष गरी कोशी प्रदेशको लागि हो त, मैले भनिहालेँ कोशी प्रदेशको सेक्सन सी पनि बुकमा राखिएको छ भन्ने कुरा बुझ्नु होला। कृषि क्षेत्रको आर्थिक वृद्धि कति हो सर अनि कोशीमा अगाडि मैले भनेको छु, कृषि क्षेत्र आर्थिक वृद्धि मजासँग पढाएको छु, तपाईँलाई मजासँग पढाएको छु है। कुन बुक भनेर भन्नुभएको छ, कृषिकाले कृषि लोकसेवा सारथी, भेटनरीका साथीले भेट्न लोकसेवा सारथी। सर लास्ट हो के हो भनेर भन्नुभएको छ, 49017 होइन नि, 4917 हो, 4917 हो बुझ्नु भएको छ नि, 4917 हो है त, 4917 हो भन्ने कुरा चाहिँ बुझिराख्नुहोस् है। अब अगाडि बढ्छु, अरू केही छ? कति संस्करण हो भनेर भन्नुभएको छ, दसौँ संस्करण। बुकमा कहाँ 4913 छ भनेर भन्नुभएको छ, कहाँ 4913 छ भनेर भन्नुभएको छ? मलाई बुकको फोटो खिचेर पठाउनु अपिपना, त्यस्तो हो भने अनि बुकको फोटो खिचेर पठाउनु, अनि बल्ल तपाईँसँग गफ गर्छु है। सर बुक अनि अनलाइन लिन मिल्छ भनेर भन्नुभएको छ, किताब सेवालाई भन्नु न, किताब सेवाले तपाईँलाई घरै पुर्याइदिन्छ त, घरै पुर्याइदिन्छ त। ल ठिक छ। फोर्थ संस्करण थियो सर अनि आज त भनेर भन्नुभएको छ, चौथो संस्करण किनेर पनि हुन्छ, चौथो संस्करण किनेर हुन्छ, कहाँ दसौँ संस्करण आइसकेको छ, चौथो संस्करण हेरेर हुन्छ। अनि चौथो संस्करण त आजभन्दा कति सालको कुरा गर्नुभयो तपाईँले, आजभन्दा 71 72 73 74 सालतिर कुरा जस्तो लाग्छ मलाई, 74 सालतिर कुरा जस्तो लाग्छ मलाई। बुकको नियम अनि केले सर भनेर भन्नुभएको छ जेनिसा, बुक छोडिदिनुहोस्, नकिन्नुहोस्, बुकको नाम अहिलेसम्म थाहा छैन, नकिन्नुहोस्। अब हेरौँ है त सर, भेटको त अनि 6 हो भनेर भन्नुभएको छ, भेटनरीको त्यही नै होला, 263 पेजमा छ बुकमा भन्नुभएको छ। यस्तो छ, 263 पेजमा के छ भन्नुहुन्छ भने अहिलेको गतिविधि अगाडि राखिएको हुन्छ र पछाडिको गतिविधि के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ पछाडिको गतिविधि विभिन्न सोर्स के अरे सोर्सबाट निकालेको हुन्छ, अगाडिको गतिविधि अगाडिकैमा हुन्छ भन्ने कुरा बुझ्नु होला है त। जनसङ्ख्या वृद्धि दर 0.86 है, 0.86 वृद्धि दर 0.86 है त। त्यसपछि चाहिँ ल ठिक छ, कृषि लोकसेवा हो, नयाँ बुक कृषि लोकसेवा सारथी हो। अब रिटर्न पनि बुक आउँछ, रिटर्न पनि बुक आउँछ। सर फिजिकल क्लास लिएकोले रेकर्ड अनि भिडियो हेर्नु, फिजिकल लिएकोलाई रेकर्ड चाहिन्छ, फिजिकल लिएकोलाई रेकर्ड चाहिन्छ, रेकर्डै चाहिँदैन नि, रेकर्ड चाहिँदैन नि, रेकर्ड चाहिँदैन नि है। तपाईँले 232 पेज भनेर भन्नुभयो र तपाईँलाई म हेरिदिन्छु, तपाईँले 232 पेजमा चाहिँ अनि त्यो सहकारी कुरा गर्नुभएको छ मसँग यहीँ अगाडि तपाईँलाई 232 पेज भनेर भन्नुभएको छ। तपाईँलाई म 232 पेजमा गएर चाहिँ म हेरिदिन्छु तपाईँलाई है। 232 पेजमा गएर 233 र 232 पेजमा गएर चाहिँ कहाँ छ त भने सहकारीको सङ्ख्या चाहिँ अनि सहकारीको सङ्ख्या 4917 छ। अब हेरौँ है, अनि तपाईँले चाहिँ भनेपछि तपाईँले चाहिँ म तपाईँलाई हेरिदिइहालिदिन्छु। तपाईँले यति भन्नुभयो भने मैले हेरिदिनु पर्नेछ। यो तपाईँले 81 बुक किन्नुभयो बहिनी, यो पोहोर सालको हो नि, तपाईँले पोहोर सालको बुक देखाउँदै हुनुहुन्छ मलाई है। तपाईँले चाहिँ जसले चाहिँ तपाईँको हेर्नुहोस् त, एकजना तपाईँले मैले पठाउनु भएको छ नि, तपाईँले पोहोर सालको बुकको फोटो खिचेर पठाउनु भएको छ, पोहोर सालको त हेर्न मिलेन नि होइन र भने। अब हेरौँ है, ठिक छ, पोहोर सालको बुक चाहिँ तपाईँले हेर्नुभयो क्या, तपाईँले यो बुक हेर्नुहोस् त, यो बुक हेर्नुहोस् न, अपडेट गरेर बुक यो छ नि, यो हेर्नुहोस् न है। अब यिनी बुकका कुरा त्यस्तै हुन्, क्लासतिर अगाडि बढाउँ है। अब यिनी भन्दा त्यस्तै हुन्। सर मेरो डेट अनि बर्थ 2065 10 27 गते चाहिँ छ होइन, अनि मैले चाहिँ 2083सम्म लोकसेवा चाहिँ इक्जाममा फर्म भर्न पाउँला कि नै भनेर भन्नुभएको छ। फर्म भर्नु, इक्जाम दिनु, नाम निस्क्यो भने इन्टरभ्यू दिन पाइँदैन, नाम निस्क्यो भने इन्टरभ्यू दिन पाइँदैन, इक्जाम चाहिँ दिनुहोस् है, इक्जाम चाहिँ दिनुहोस् है। त्यसपछि अर्को चाहिँ ल ठिक छ सर, कोशी प्रदेशको प्रमुख खाद्यान्न बाली कुन हो भन्नु भएको छ, धान मकै गहुँ, धान मकै गहुँ। नयाँ अनलाइन क्लास कहिलेबाट हुन्छ भन्नु, नयाँ अनलाइन क्लास भोलिबाट हुन्छ, भोलिबाट हुन्छ, भोलिबाट हुन्छ। ल ठिक छ। कृषि क्षेत्रको वृद्धि दर र प्राथमिक अनि वृद्धि दर अनि दर फरक हुनुभएको छ, अलिकति फरक छ, अलिकति कहीँ कहीँ मैले एउटै राखेको छु, कहीँ कहीँ एउटै राखेको छु। प्राथमिक क्षेत्रमा अलिकति बढी हुन्छ, कृषि क्षेत्रमा थोरै कम हुन्छ, थोरै मात्रामा चाहिँ कम हुन्छ है त। त्यसपछि पुरानो लिएकोले अनि पुरानोलाई अनि सेक्सन सी अनि मिल्दैन भनेर भन्नुभएको छ। सेक्सन सी सारथीमा हालिदिएको छु त, म तपाईँलाई म पठाइदिन्छु, भाइबरमा पठाइदिन्छु, डाउनलोड गरेर पढ्नु न, भाइबरमा पठाइदिन्छु क्या। अब गण्डकी बागमती कोशीको म तपाईँलाई भाइबरमा पठाइदिन्छु क्या है। अनलाइन क्लासको फी कति छ भनेर भन्नुभएको छ, हिमालयमा सोध्नु होला है त, हिमालयमा तपाईँले फोन गरेर सोध्नु होला। सर हामी अनलाइन क्लासमा अनि जोडिने हो र भनेर भन्नुभएको छ। सर हामी पनि अनलाइन क्लासमा जोडिने हो र, मैले बुझिनँ तपाईँको कुरा, मैले बुझिनँ तपाईँको कुरा। ल ठिक छ।
ल ठिक छ, अब म अगाडि जान्छु है त। Sir physical online same course चाहिँ अगाडि बढ्छ भनेर भन्नुभएको छ। अगाडि त सेम पढ्ने त हो नि। सर रिटर्न बुक न्यू कहिले? न्यू बुक अब आउँछ, अबको 10 दिनमा रिटर्न बुक पनि आउँछ। सबै प्रदेशको अहिलेसम्म रिटर्नमा सोधेको क्वेसनको सोलुसन सहित गरेको छ, सोलुसन विथ सोलुसन गरेको छ, विथ सोलुसन गरेको छ। सुदूरपश्चिमको डेट कहिले भन? न्यू क्लास अनि न्यू क्लास भोलिबाट, भोलिबाट, भोलिबाट। सर कोशीमा मेन रैथाने करप के हो भनेर भन्नुभएको छ? चिनो, फापनो, कागोनो। हेर्नुहोस् त, चिनो, फापर, कागोनो, कोदो भास, ठिक छ। यो भन्न खोजेको है त, यो भन्न खोजेको है। सर कोशीको मेन मैले तपाईँलाई भनिहालेँ, यो कुरा पनि मैले तपाईँलाई भनिहालेँ। ल म अगाडि बढेँ है त, अगाडि बढेँ। यो अब यति होइन, म अगाडि बढेँ। आजै कुरा यति कुरा होइन, आजै कुरा लेख्छु। अब मैले यसलाई मेटेँ है त। अब निरपेक्ष गरेको कुरा, अब निरपेक्ष गरेको कुरा गर्छु। अब हेरौँ त निरपेक्ष गरेको कुरा है त। कोशी प्रदेशमा निरपेक्ष गरिबी कति छ भनेर सोध्छ क्या, निरपेक्ष। अब हेरौँ है, गरिबी कति भन्ने बित्तिकै 17.2, कति छ? 17.2 भन्न खोजेको है। अर्को हेर्नुहोस् त बहुआयामिक गरिबी। अब हेरौँ है, बहु हेर्नुहोस् त आयामिक, हेर्नुहोस् त बहुआयामिक गरिबी कति भनेर सोध्छ। बहुआयामिक गरिबी, अब ख्याल गर्नुहोस् है, बहुआयामिक गरिबी कति भनेर हेर्नुहोस् त 15.9, कति हो? 15.9 भन्ने कुरा बुझ्नु होला। अब हेर्नुहोस् त अर्को हामीसँग के छ भन्नुहुन्छ भने अर्को हामीसँग बेरोजगारी दर कति छ हेर्नुहोस् त, बेरोजगारी। अब हेरौँ है, बेरोजगारी चाहिँ दर कति छ भन्नुहुन्छ भने 10.2%, कति रहेछ? 10.2% रहेछ भन्ने कुरा बुझ्नु होला है। अब हेर्नुहोस् त अर्को हामीसँग के छ हेर्नुहोस् त, प्रदेशगत रूपमा वनको हिस्सा। अब हेर्नुहोस् त प्रदेशगत वनमा वनको हिस्सा। अब हेरौँ है, प्रदेशगत हेर्नुहोस् त, प्रदेशगत रूपमा हेर्नुहोस् त, रूपमा वन हेर्नुहोस् त, वनको चाहिँ हिस्सा कति रहेछ हेर्नुहोस् त, वनको हिस्सा चाहिँ कति रहेछ भन्छ भने करिब करिब हेर्नुहोस् त, यसले भन्न खोजेको के हो भने अनि कोशी प्रदेशमा टोटल चाहिँ क्षेत्र छ नि, त्यो टोटल क्षेत्र मध्येमा के हो भन्छ भने वनले ओगटेको क्षेत्रफल कति भनेर हेर्नुहोस् त 50.48, कति रहेछ हेर्नुहोस् त 50.48 कति रहेछ? 50.48 रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। कति? 50.48 भन्न खोजेको है त। अर्को कृषि तथा पशु सेवा प्रसार सेवा हेरौँ है, कृषि तथा पशु हेर्नुहोस् त, पशु प्रसार हेर्नुहोस् त, प्रसार सेवा, कृषि तथा पशु प्रसार सेवा चाहिँ कति जनसङ्ख्याले अथवा कोशी प्रदेशको हेर्नुहोस् त, कोशी प्रदेशको हेर्नुहोस् त 44.44 भनेर भनेको छ नि, त्यसो होइन। मैले तपाईँलाई के भनेको छु भने नेपालमा अहिले 46 पोइन्ट बुझ्नु भएको छ नि, प्लस नेपालको कुल वन क्षेत्र कति छ? 46 पोइन्ट कति छ? 46 प्लस छ, 46 प्लस छ बुझ्नु भएको छ नि। अब 46 प्लस भनेको के हो भन्छ भने नेपालको चाहिँ टोटल हो भने ठिक छ। कोशी भने टोटल क्षेत्रफलको चाहिँ 50 पोइन्ट हेर्नुहोस् त 48 चाहिँ कति रहेछ? कोशीले ओगटे रहेछ भन्ने कुरा बुझ्नु होला। सबभन्दा बढी वन क्षेत्र कहाँ छ? अब हेरौँ है, सबभन्दा बढी वन क्षेत्र कहाँ छ भन्नुहुन्छ भने कर्णाली र सुदूरपश्चिम, कर्णाली र सुदूरपश्चिम ठिक छ। सङ्घमा चाहिँ टोटलमा चाहिँ 46.08 भने, 46.08 भनेको छ, 46.08 भनेको छ। र एडिएसले चाहिँ 44.7, 44.7, 44.7 भनेको छ, ठिक छ। अब के हो भन्छ भने अब अहिले नेपालमा एडिएसले चाहिँ लिएको प्रगति पनि प्रोग्रेस भएर चाहिँ 46.808 चाहिँ अनि टोटल नेपालमा वन ओगटेको क्षेत्रफल छ भने कोशीमा कति भन्न बित्तिकै हेर्नुहोस् त मैले तपाईँलाई भनिहालेँ 50.48 भन्न खोजेको है त। अब अर्को हेर्नुहोस् त, अब कर्णाली होइन र सर बढी, मैले तपाईँलाई भनिहालेँ सबभन्दा बढी कर्णाली सुदूरपश्चिम छ भनेर मैले भनेको छु है त। अब कृषि र पशु सेवा अनि हेर्नुहोस् त पहुँच चाहिँ कति हेर्नुहोस् त, सेवाको पहुँच। अब हेर्नु है, सेवाको चाहिँ पहुँच कति प्रतिशतले पाएका छन् भन्न बित्तिकै हेर्नुहोस् त, कति प्रतिशत पहुँच भन्न बित्तिकै हेर्नुहोस् त 12.4 कति रहेछ? 12.4 प्रतिशतले चाहिँ पहुँच पाएको रहेछ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त निजामती सेवामा चाहिँ महिला कति? 22.5। अब हेरौँ है कोशी प्रदेशमा है, कोशी प्रदेशमा हेर्नुहोस् त, प्रदेशमा निजामती, अब हेरौँ है निजामती हेर्नुहोस् त सेवामा हेर्नुहोस् त सेवामा महिला कति छन् भन्नुहुन्छ भने 22.5 कति हो? 22.5 के छ भने यति प्रतिशत चाहिँ महिला चाहिँ रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को हामीलाई के भन्छ कोशी प्रदेशमा दुईटा ऐन इम्पोर्टेन्ट छ। एउटा हामीसँग बिउ बिजन ऐन, अब हेरौँ है बिउ बिजन ऐन एउटा, अर्को हामीसँग के छ जीवनाशक विषादी ऐन। हेर्नु है जीवनाशक विषादी ऐन, अब हेरौँ है जीवनाशक विषादी ऐन चाहिँ कहिले? 2081। यो दुईटा ऐन कहिले भएको छ? 81 मा चाहिँ जारी भएको छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ औसत आयु। अब हेरौँ है औसत आयु कोशी प्रदेशको भनौँ न, हेर्नुहोस् त कोशी प्रदेशको हेर्नुहोस् त प्रदेशमा औसत आयु हेर्नुहोस् त औसत आयु चाहिँ कति भन्नुहुन्छ भन्नुहोस् त 70.4 वर्ष। कति रहेछ? 70.4 वर्ष के रहेछ भने औसत आयु रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। बास ठिक छ।
अब मैले अगाडि भनेको छु मुख्य खाद्यान्न बाली धान र मकै, हेर्नुहोस् त, धान मकै गहुँ भनौँ, धान मकै गहुँ बालीहरू बास, ठिक छ। अब यति डेटाहरू चाहिँ यहाँले चाहिँ पढ्नुपर्ने छ है त बास, ठिक छ। क्लियरसँग अनि लेख्नु बुझिँदैन भनेर भन्नुभएको छ। अब मैले तपाईँलाई भने हेर्नुहोस् त, निरपेक्ष गरिबी कोशी प्रदेशमा कति छ? 17.4। मैले भन्दा पनि यहाँले टिप्नुपर्नेछ, कति छ? 17.4 यसरी। अर्को हामीलाई हेर्नुहोस् त, अर्को हामीलाई के भन्न दिन्छ हेर्नुहोस् त, अनि बहुआयामी गरिबी कति छ भन्ने बित्तिकै हेर्नुहोस् त 15.9, बहुआयामी गरिबी कति छ? 15.9 यसरी है। अर्को हेर्नुहोस् त, अर्को हामीलाई बेरोजगार दर कति छ कोशीमा? 10.2, कति छ? 10.2 यसरी बुझ्नु पर्यो है। प्रत्यक्षगत रूपमा वनको हिस्सा अगाडि आइसक्यो। कृषि सेवा पशु सेवा प्रसार सेवाको पहुँच हेर्नुहोस् त जम्मा कति रहेछ? 12.4। जति सेवाहरू विस्तार हुन्छ नि त्यो सेवाहरू विस्तार हुनेमा चाहिँ 12.4% के रहेछ त भन्नुहुन्छ भने 12.4% चाहिँ के गराएर रहेछ भन्नुहुन्छ भने पहुँच रहेछ। कृषि र पशु सेवाको चाहिँ सरकारी सेक्टरबाट चाहिँ पहुँच रहेछ भन्न खोजेको है त बास, ठिक छ। पशु कुनै ऐन नियम नयाँ आएको छैन, पुरानो चाहिँ छ, पछि म पढाउँछु कमल भाइ है। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब अर्को साथीले ख्याल गर्नु, अर्को यहाँ हेर्नु होला, अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ 17.2 कि 4 भनेर भन्नुभएको छ, 17.2 नै हो, 17.2 नै हो, 17.2 नै हो। अब अर्को हेरौँ है त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब साथीहरूले कोशी प्रदेशमा निजामती सेवामा चाहिँ 22.5% चाहिँ महिलाहरू छन्। अर्को विभिन्न एन नियमावली चाहिँ 81 मा जारी भएर रहेछ। औसत आयु कति भन्ने बित्तिकै 70.4 वर्ष रहेछ, कति रहेछ? 70.4 वर्ष रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला है त बास, ठिक छ। लास्टको भनिदिनु भनेर भन्नुभएको छ, मैले भनिहालेँ। प्रोभिन्सको डेटा यति पढ्दा पुग्छ भन्नु, यति कहाँ पुग्छ, यति कहाँ पुग्छ? आज सुरु मात्रै गरायो, आज सुरु मात्रै गरायो, बुझ्नु भएको छ नि, आज सुरु मात्रै गरायो, छेकिन्छ भनेर भन्नुभएको छ। म यता जान्छु। अरू साथीहरू केही छ? अरू साथीहरू केही छ भन्नुहोस् त, अरू केही छ? अरू केही छ सोध्नुपर्ने? मैले भनेको छु भोलिबाट क्लासमा हामी भेटौँला, भोलिबाट क्लास भेटौँ। प्रति व्यक्ति आय कति भनेर भन्नुभएको छ, नेपाल र कोशीको भनेर भन्नुभएको छ। नेपालको हेर्नुहोस् त, तपाईँलाई मैले भनेको छु 1400 प्लस चाहिँ नेपालको छ, 1400 प्लस नेपालको छ र कोशीमा कति भन्ने बित्तिकै हामीले भनेका छौँ 1401 भनेका छौँ। लास्ट एउटा कुरा है त, लास्ट एउटा कुरा है। निरपेक्ष गरिबी कति? 17.2, बहुआयामी गरिबी कति? 15.9। अब सिधै सोध्यो कोशी प्रदेशमा गरिबीको रेखामा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर सोध्छ। कोशी प्रदेशमा गरिबीको रेखामा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर सोध्छ। त्यति बेला कोशी प्रदेशमा भन्ने बित्तिकै के गर्नु पर्यो भन्नुहुन्छ भने स्वतः निरपेक्ष गरिबी नै त्यहाँको रियल गरिबी हो, निरपेक्ष गरिबी नै त्यहाँको चाहिँ वास्तविक गरिबी हो भन्ने कुरा साथीले चाहिँ बुझ्नु होला है त बास, ठिक छ। यतिले त कहाँ यतिले कहाँ पुग्छ? सुदूरपश्चिमको डेटाहरू कहिले पठाइदिनुहुन्छ भनेर पठाउँला नि। सेकेन्ड लास्टको भनेर भन्नुभएको छ, मैले भनिहालेँ। सेकेन्ड लास्टको भनेको चाहिँ बिउ भिजन एन र जीवनाश विषादी एन 2081 जारी भएको भनेको है त। निरपेक्ष भन्दा बहुआयामी गरिबी चाहिँ बढी भएको राम्रो हो भनेर भन्नुभएको छ। अब त्यो राम्रो त दुईटै गरिबी घटेको राम्रो, दुईटै गरिबी घटेको राम्रो, गरिबी बढेको चाहिँ राम्रो होइन है। जिके अनि सर जिके को लागि यो कस्तो छ भनेर भन्नुभएको छ। ठिकै होला, तपाईँले ठिकै होला पढ्नु होइन। जिकेको कन्टेन्ट त जुन जिकेको लागि जुन बुक किनेर पढ्दा पनि सबै कन्टेन्ट त्यसमा हुन्छन्। तपाईँको चाहिँ इन्डिभिजुअल बुकहरू फरक फरक किताबहरू किनिराख्नु पर्दैन। जिके एउटा किताब किन्यो भने तपाईँलाई काफी हुन्छ। कृषि र भेट्नेका साथीहरूलाई धेरै गाह्रो गाह्रो जिकेहरू पनि आउँदैन, त्यो भएर यसरी बुझ्नु होला। सर भेटले पनि लेख्ने हो, लेख्ने हो नि, लेख्ने हो नि, लेख्ने हो नि। ल ठिक छ। सर हजुरको सेकेन्ड पेपर कृषि लोकसेवा ज्ञानको हुन्छ, अबको 10 दिनमा आउँछ, अबको 10 दिनमा रिटर्न पार्टको आउँछ, विथ कोशी प्रदेशको रिटर्न एड भएर आउँछ, कोशी प्रदेशको रिटर्नमा त्यो पनि एड भएर आउँछ भन्ने कुरा बुझ्नु होला है त। सर तपाईँको रिटर्न बुकमा सेक्सन सी आउँछ, सेक्सन सी पनि आउँछ। सर मधेस प्रदेशको डेटा चाहिँ पठाउनुहुन्छ कि नै भने त्यो पनि पठाउँछ, किन टेन्सन गरेर। अब मैले सिधै भनेको छु, मैले के भनेको छु भने अब सुरु गरेको छु, कोशी सकाउँछु अनि गण्डकी सकाउँछु, मधेसको डेटा सकाउँछु, अनि कहाँ फर्किन्छु भन्नुहुन्छ भने आफ्नो कन्टेन्टतिर बल्ल फर्किन्छु है त। आजलाई हामी यति गर्छौँ र बाँकी तपाईँहरूसँग भोलि गर्छौँ। सर मधेस प्रदेशको डेटा मैले भनिहालेँ तपाईँलाई। सर यो डेटा रिटर्नमा आउँछ, रिटर्नमा आउँदैन, एमसिक्यूमा आउँछ। सर भेटनरी बुक चाहिँ यिनी आउँछ भने भेटनरीको कृषि लोकसेवा सारथी होइन, भेटनरी सारथी भनेर यहाँले पढ्नु पर्यो है त। हजुर क्लास कोशी प्रदेश हो कि सर अन्य सबै प्रदेश हो? मैले आज कोशी प्रदेशको डेटा मात्रै पढाएको, सबै प्रदेशको कन्टेन्टमा क्लास पढ्छु। मैले भने त अगाडि 6 महिनासम्म यो वर्ष खोल्ने सबै विज्ञापनहरूको क्लास पढिन्छ भन्ने कुरा बुझ्नु होला। सर बागमती कहिले खोल्छ भन्नुभएको छ? अब अर्को महिना। ल ठिक छ। सङ्घ के अरे अलैँचीको लागि प्रसिद्ध जिल्ला इलाम कि ताप्लेजुङ भनेर भन्नुभएको छ। अलैँचीको लागि, चियाको लागि इलाम जानु पर्यो, इलाम जानु पर्यो। र अलैँचीको लागि पनि तपाईँले इलाम र ताप्लेजुङ, इलाम र ताप्लेजुङ भाष ठिक छ है। रेकर्ड भिडियो मजासँग पाउँछ, रेकर्ड मजासँग पाउँछ। सर हर्टिकल्चर क्लास कहिलेबाट भन्छ भन्नुभएको छ। मैले अब पहिला डेटाहरू सकाएर बल्ल क्लास गर्छु है यो। सर क्लास कति महिना हुन्छ भन्नुभएको छ? 6 महिना क्लास हुन्छ, 6 महिना। सर रिटर्नको चाहिँ, रिटर्नमा चाहिँ के भन्नुभएको छ यहाँ के भन्नु सर?
रिटर्नको छुट्टै आउँछ कि सर? अनि भेटनरीको भन्नुभएको छ, रिटर्नको छुट्टै सञ्जीव सरले म गरिराखेको छु भनेर भन्नुभएको छ। सञ्जीव सरलाई एकचोटि सोध्नु होला यहाँहरूले। ज्ञानकुञ्ज बुकमा जिके पनि छ, हो, ज्ञानकुञ्ज बुकमा जिके पनि छ, जिके पनि छ है ज्ञानकुञ्ज बुकमा। अनि एकपल्ट किनेको बुकले अनि कतिसम्म काम गर्छ भनेर भन्नुभएको छ। तपाईँ कतिसम्म अपडेट हुनुहुन्छ भन्ने कुरामा फरक पर्छ है त। सर कुनै कुनै दिनमा त अनि आधा मात्र रेकर्ड आउँछ किन भनेर भन्नुभएको छ। आधा मात्र रेकर्ड त नहुनुपर्छ, त्यस्तो त नहुनुपर्छ। जिके क्लास हुन्छ कि नै? हुन्छ, जिके क्लास हुन्छ। सर एग्रिकल्चर अफिसरको सेकेन्ड पार्ट अनि बुक आयो, आएको छ त, अफिसर फर्स्ट र सेकेन्ड पार्ट दुवै आएको छ क्या। तर तपाईँले पढेको चाहिँ सब अनि पढ्दा चाहिँ मैले पढाएको सबै पढ्ने त हो, सबै पढ्ने हो, एउटा पनि मिस्टेक गर्ने होइन है। हामी फिजिकल कति मन्थमा कम्प्लिट हुन्छ? फिजिकल 4 महिना, फिजिकल 4 महिना। सर हामी भोलिबाट अनि त्यसैमा हुने हो जोइन हो, भोलिबाट त्यसैमा जोइन हुने हो है। सर हजुरको अनि राइटिङ बुक अनि धनगढीमा आउँछ, धनगढी पनि आउँछ, धनगढी पनि आउँछ। सर सेक्सन सीको नोट भाइबरमा पठाइदिन्छु, ढुक्क भएर बस्नु होला। सबै मेरो पहिला पढेका साथीहरूले टेन्सन गर्नु पर्दैन। कोशी पनि पठाइदिन्छु, बागमती पनि पठाइदिन्छु, गण्डकी पनि पठाइदिन्छु, लुम्बिनी पनि पठाइदिन्छु, कर्णाली सबै पठाइदिन्छु क्या, बुझ्नु भएको छ। तर इक्जाम आउनुभन्दा 1 महिना पहिला मात्रै पठाइदिन्छु फेरि है। त्यसपछि सर अनि बुझीबाट कहिलेदेखि क्लास हुन्छ बिवानको भन्नुभएको छ। बुझेन सर, बुझीबाट मैले बुझेन सर, बुझीबाट बुझेन सर। अनलाइन क्लास 6 महिना सकिने हो भन्नुभएको छ। सकिने होइन, 6 महिनासम्म जहाँ जहाँ विज्ञापन गर्छ सबै क्लास पढ्ने भन्न खोजेको क्या। हजुरको सुर्खेतमा पनि मजासँग आउँछ, मजासँग आउँछ। सर लुम्बिनीको फर्म खुल्छ कि नै भनेर भन्नुभएको छ। आश गरौँ विज्ञापन गर्नुपर्छ, आश गरौँ विज्ञापन गर्नुपर्छ, विज्ञापन गर्नुपर्छ। ल ठिक छ, ल ठिक छ। सर गण्डकी प्रदेश के अरे प्रोभिन्सको चाहिँ वाला अनि डेटा म पठाइदिन्छु, पहिला पढाउँछु अनि पठाइदिन्छु। भाइबरमा पनि छ भनेर भन्नुभएको छ। 76 76मा सूचकहरू अहिले वर्षाको नयाँ हुन्छ, नयाँ हुन्छ नि, नयाँ हुन्छ नि, नयाँ हुन्छ नि। ल ठिक छ, हाम्रो ग्रुपमा पनि पठाउनु। ल ठिक छ, ल ल आज यति गर्छु र बाँकी साथीहरूले चाहिँ हिमालयसँग सर गण्डकीको कोअर्डिनेट गर्नु होला। ल ठिक छ, ल ठिक छ। बिटल कुन फलफुलमा लाग्ने अब पछि क्लासमा पढौँला। क्यापिटलमा अनि हाम्रो रोकेको छ भनेर भन्नुभएको छ। ल ठिक छ, ल ल त्यसो भए सर भाइ सर रुकुममा बुक आउँछ, रुकुम पनि मजासँग जान्छ, रुकुम पनि मजासँग जान्छ। सर भाइबरमा जोइन भएको छैन भनेर भन्नुभएको छ। ग्रुपमा म्यासेज गर्नु होला, ग्रुपमा भाइबरको लिङ्क भन्नु होला, म पठाइदिउँला तपाईँलाई, म पठाइदिउँला तपाईँलाई। भाइबरको लिङ्क भनेर भन्नु होला, म त्यसै पठाउँला। छड्के लेख्नु हुँदैन सर, सिधा लेख्नुपर्छ भन्छ त, त्यस्तो होइन, कहाँ हुन्छ छड्के लेख्नुपर्छ सिधा, त्यस्तो हुने हुँदैन, हुँदैन, हुँदैन। ल है, बाँकी तपाईँहरूसँग निरन्तर क्लासमा भोलिदेखि निरन्तर क्लासमा भेटौँला र आज यति गर्छु, बाँकी तपाईँहरूसँग अर्को दिन भेटौँला है। ल ल है सर गण्डकी मुख्य रैथाने म क्लासै भन्छु, नआत्तिनु होला है। ल बेस्ट अफ लक र बाँकी तपाईँहरूसँग भोलि भेटौँला र तपाईँलाई भोलिसम्म त्यहाँ तपाईँलाई के भनेको छन् हिमालको सरहरूले यहाँले कोअर्डिनेट गर्नु होला। आज यति गर्छु, बाँकी तपाईँहरूसँग भोलि गर्छु है त। ल